आगो जलाइयो। त्यसपछि जब पुतनाको शरीर जल्यो, यस्तो दिव्य सुगन्ध आयो त्यहाँबाट। किन? परीक्षितलाई आश्चर्य भयो, महाराज यस्ती पापिनीको शरीरबाट सुगन्ध कसरी आयो? भगवानले भन्नुभयो, किनकि शुकदेवजीले भन्नुभयो, किनकि स्वयं भगवानले यसको स्तनपान गर्नुभएको थियो, अनि दुर्गन्ध कसरी आउन सक्छ? दिव्य सुगन्ध यसको शरीरबाट आयो। भगवान कृष्णले सानो उमेरमा पुतनालाई मारिदिनुभयो। त्यसपछि भगवानले दिव्य दिव्य लीलाहरू गर्नुभएको छ। पुतना राक्षसी थिए, माता यशोदाले लगेर भगवानकै नामद्वारा भगवानकै सुरक्षा कवच गर्नुभएको छ। गाईको सामने जानुहुन्छ, गाईको गौतद्वारा, गाईको गोबरद्वारा स्नान गराउनुहुन्छ। तत्पश्चात बाह्य रूपमा आएको शकटासुर दैत्यको पनि भगवानले उद्धार गर्नुभएको छ। एक दिन सुतिरहनु भएको थियो, कंसले पठाएको दैत्य वायु रूपमा आयो, आएर भगवानलाई उडाएर लग्यो, उडाएर लग्यो। भगवान पनि दिव्य दर्शन गर्दै जानुभयो। अब उड्न पाएपछि भगवान के सानो सानो भगवान लीला गर्नमा त बडा विचित्र हुनुहुन्छ बाल। अब राम भगवान बिल्कुल शर्मिला हुनुहुन्छ, एकदम चुपचाप आफ्नो मर्यादामा बस्नुहुन्छ। तर भगवान कृष्णले जस्तो लीला कसैले पनि गरेको छैन, बहुत दिव्य दिव्य। ब्रह्माजीहरूलाई इन्द्रहरूलाई पनि शङ्का भएको छ नि, परीक्षा लिन्छन् अगाडि गएर। दिव्य भगवान उड्दै जानुभयो। भोलि अब केही दिनपछि माखन चोर्नु छ, प्रत्येक घरमा चोरी गर्नु छ, यही हो मौका, हेर्छु कसको घर कता कता छ। भगवान मजाले उड्दै हेर्दै जानुभएको छ। जब ब्रजबाट बाहिर जान थाल्यो दैत्य शकटासुर, भगवानले आफ्नो वजन बढाउन थाल्नुभयो, आफ्नो वेट, आफ्नो वजन बढाउन थाल्नुभयो। उसलाई लाग्यो अरे कहीँ मैले हतार हतारमा नन्दको भवनको पत्थर त उठाएर ल्याइनँ। पछाडि फर्केर फर्की हेर्न थाल्यो। भगवान मुस्कुराउँदै भन्नुभयो, दुष्ट, मेरा भक्तहरू पत्थरमा मलाई देख्छन्, तैँले मलाई पत्थरमा देखिरहेको छस्, अब पत्थरबाटै मर भनेर एक झापड मार्नु भएको त्यही गोविन्दाय नमो। शकटासुर दैत्यको भञ्जन गर्नुभयो, तृणावर्तको पनि उद्धार गर्नुभएको छ। त्यसपछि दुध पिउने बेलामा ब्रह्माण्डको दर्शन गराउनु भएको छ। माता यशोदाले दुध पिलाउँदै हुनुहुन्थ्यो, भगवानले धेरै दुध पिउन थाल्नुभयो। माता यशोदालाई लाग्यो कि धेरै दुध पिएर कहीँ यसको पेट खराब नहोस्, एकछिन बस खेलकुद अनि हल्का हुन्छस् फेरि पिउलास् भनेर भन्दै हुनुहुन्थ्यो कि भगवानले हाई गर्नुभएको मुखमा सारा ब्रह्माण्ड दर्शन। भगवान के बताउन चाहनुहुन्छ, आमा तैँले मलाई केवल मलाई मात्रै दुध पिलाएकी छैनस्, केवल मलाई तृप्त गराएकी छैनस्, जुन दुध मैले पिइरहेको छु सारा ब्रह्माण्ड त्यो दुधबाट तृप्त भइरहेको छ। यस्तो प्रकारले भगवानले दिव्य बहुत लीला गर्नुभएको छ। त्यसपछि भगवानको नाम संस्कार हुन्छ। वसुदेवजीले पठाउनु भएको छ, आफ्नो गर्गजीलाई पठाउनुहुन्छ गोकुलमा कि महाराज मेरा पुत्रहरू ठुला भइसकेका होलान्, तिनीहरूको नामकरण संस्कार गरेका छन् कि छैनन् त्यो बुझ्नुहोस् गएर। गर्गजीलाई सुटुक्क पठाउनु भयो वसुदेवजीले। गएर नन्द बाबासँग आफ्नो परिचय दिनुभयो, म फलानु ज्योतिष, बहुत दिव्य नाम थियो। नन्द बाबाले भन्नुभयो, महाराज हजुरको नाम खुब सुनेको हो, अब यो बताउनुहोस् हाम्रो छोराहरू दुईटा छन्, तिनीहरू जबबाट जन्म लिएका छन् बहुत उत्पात मात्रै हुन्छ सधैँ, तिनीहरूको ग्रह दशा हेरिदिनु पर्यो। गर्ग महाराजले भन्नुभयो कि तिनीहरूको नाम के हो? नामबाटै बल्ल हेरिन्छ ग्रह। नन्द बाबाले भन्नुभयो, ओहो महाराज नाम त राखेको छैन, एक वर्ष भइसक्यो अहिलेसम्म नामकरण गरेकै छैन। ल अब हजुरले नै नामकरण गरिदिनुहोस्। तर किन? किनकि गर्ग उता कंसलाई थाहा भयो भने फेरि गडबड हुन्छ भनेर सुटुक्कै नामकरण संस्कार गर्नको लागि भगवान कृष्ण र बलरामलाई लिएर यशोदा माता र रुक्मिणी आउनुभयो। परीक्षा गर्दै हुनुहुन्छ अब यहाँ गर्गजीको, गर्गाचार्यको। बहुत नाम सुनिएको छ, यसको परीक्षा लिएर हेरौँ कतिको ज्योतिष रहेछ, कतिको नाम चलेको मात्रै हो कि त्यसै ठग पण्डित हो। यशोदा माताले रोहिणी माताको पुत्र बलरामजीलाई लिनुभयो अनि रोहिणीले भगवान कृष्णलाई लिनुभयो। जब लिएर बस्नुभएको थियो तुरन्त पहिला रोहिणी पुत्र बलरामजीको माथि ध्यान दिनुभयो गर्गाचार्यजी। भनिहाल्नु यशोदा मातालाई भन्नुभयो, माता अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्याद् बलं विदुः। यदूनाम पृथक भावात् संकर्षणमुसन्त्युतः। अयं हि रोहिणी पुत्र, माता यशोदा यो त रोहिणीको पुत्र जस्तो लाग्दैछ नि। माता यशोदाले इसारा गर्नुभयो, बहिनी पक्का रहेछ पण्डित। महाराज यो रोहिणीकै पुत्र हो, तर हामी दुई बहिनीले दुईटा पुत्रमा कुनै पनि अन्तर मान्दैनौँ, दुईटैलाई आफ्नै जस्तो मान्छौँ, त्यही भएर उसको पुत्र पनि अब तिम्रो परीक्षा लिनलाई भन्न त भएन, केही पनि अन्तर गर्दैनौँ, त्यसैले उसको पुत्र मैले समातेको। नाम के हुनेछ यसको? बलराम। बलको कुनै पनि सीमा हुने छैन, त्यसैले यसको नाम बलराम राख्छु। अब उता नजर घुमाउनु भयो, भगवान कृष्णतिर नजर घुमाउनु भएको बाबाको समाधि लाग्यो। यो त स्वयं परब्रह्म परमात्मा नै मेरो अगाडि साक्षात विराजमान छ। गर्गाचार्यजी समाधिमा लाग्नुभयो। केही समयसम्म आँखै खोल्नुहुन्न। माता यशोदाले सोच्नुभयो कि पक्कै पनि केही दिव्य नाम राख्दै हुनुहुन्छ होला। आधी घन्टा बितिसक्यो, बाबा त समाधिमै। अरे महाराजजी, बाबा अझै उठ्नु भएन। माता यशोदाले र रोहिणी माताले डराउनु भयो, अब डर लाग्यो, कहीँ महाराज गए कि। फेरि भन्नुभयो महाराजजी, हल्लाउनु भएको, हाँ आमा। एकदम निन्द्राबाट बिउजिनु भयो गर्गाचार्यजी, किनकि परम ध्यानमा जानुभएको थियो भगवानको दर्शन गरेर। के नाम सोच्नुभयो? मैले बडो दिव्य नाम सोचेँ माता। यस्तो दिव्य नाम सोच्यौ महाराज, हामीलाई नै सोचमा पारिदियो। अब भन नाम के छ? गर्गाचार्यजीले भन्नुभयो यसका त बहुत नाम हुनेछ। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मनुरूपाणि तान्यहं वेदनो जनाः। यसका त बहुत नाम हुन्छन्, जस्तो जस्तो यसले कर्म गर्दै जान्छ त्यही अनुसारका यसका नाम रहनेछन्। हजारौं नाम यसका हुनेछन्। विष्णु सहस्त्र नाम, गोपाल सहस्त्र नाम, कति हुन् कति, हजारौं नाम हुनेछन्। यशोदा माताले भन्नुभयो, बाबा मलाई हजार नाम चाहिएको छैन, केवल एउटा दिव्य नाम राखिदिनुहोस् भन्नुभयो। यो सम्पूर्ण भक्तहरूलाई आफूतर्फ कर्षण गर्नेवाला हुनेछ, आकर्षित गर्नेवाला हुनेछ, त्यसैले यसको नाम एउटा कृष्ण राखिदिन्छु भनेर गर्गाचार्यजीले अहिले भगवानको नाम कृष्ण राखिदिनु भयो। तर माता यशोदालाई कृष्ण भन्ने गाह्रो हुन्छ, यो सबैलाई गाह्रो हुन्छ। कोहीले कृष्ण भन्छन्, कोहीले किशन भन्छन्। कृष्ण भगवान कृष्ण भन्नु अलिक गाह्रो हुन्छ नि। त्यसैले माता यशोदालाई पनि अप्ठ्यारो लागेको हुनाले कन्हैया भनेर पुकार्नुहुन्छ, कन्हैया भनेर बोलाउनुहुन्छ। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, परीक्षित, कालेन व्रजताल्पेन गोकुले रामकेशवौ जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणौ विजह्रतुः। भगवान अब दिव्य आफ्नो घुँडाले टेक्दै चार हात खुट्टा पसार्दै भगवान बलरामजीको साथमा ब्रजमा लीला रचाउन थाल्नुभयो। यशोदा माताको भाग्य, सब देवताहरू पनि यशोदा माताको भाग्यको वर्णन गर्छन्, उखान गर्छन्, गायन गर्छन्। त्यसपछि सुखदेवजीले अब माखन चोरी लीला प्रारम्भ हुन्छ यहाँबाट। भगवान कहिलेकाहीँ गोबरमा पनि लोटपट हुनुहुन्छ, कहिलेकाहीँ माटोमा पनि गएर खेल्नुहुन्छ। गएर गोबरमा यस्तो तरिकाले लड्नुहुन्छ, पुरा शरीरभरि गोबर। माता यशोदाले गाली गर्नुहुन्छ, पहिलो जन्मको सुँगुर थिइस्। भगवान बलरामजीतिर हेर्दै मुस्कुराउनुहुन्छ, बलराम देख, एकदम सही चिनेकी छन् माताले हामीलाई। म पहिलो जन्मको सुगर त हो, मैले हिजो वर्णन गरेको थिएँ, भगवानले बाराह अवतार लिनुभयो। आमाले एकदम सही चिनिन्। भगवानले बलरामजीतिर इसारा गर्दै भन्नुहुन्छ, भगवानले एक दिन भन्नुभयो, म ब्रजमा आएको यो ब्रज गोपीहरूको इच्छा पूर्ण गर्नको लागि, यिनीहरूलाई दर्शन दिनको लागि, अब यिनीहरूको पनि इच्छा पूरा गर्नुपर्छ। तर कसरी? भगवानले योजना बनाउनु भयो, सब ग्वालबालहरूलाई बोलाउनु भयो र भन्नुभयो, हेर अब यसरी भएन, आजबाट हामीहरू चोरी सुरु गर्छौँ। ल हेर, यो मधुमङ्गल कति दुब्लो पातलो छ, मलाई त खाना दिन्छन् ठिकठाक छ, तर यसको घरमा कति धेरै दुध दही हुन्छ, तर घरमा खाँदैनन् यिनीहरूले, लगेर बेच्छन् मथुरा। काम यिनीहरूले गर्ने, उनीहरूले खाएर उनीहरू पहलवान मोटा भइरहेका छन् मथुराका। आजबाट त्यस्तो होइन, हामीले आफै खानुपर्छ। कसरी खाने? चोरी गर्ने। कन्हैया चोरी गर्ने, तेरो घरमा के कमी छ चोरी गर्न चाहन्छस्? भगवानले भन्नुभयो, मैले भनी त हालेँ, यो मधुमङ्गल श्रीदामा कति दुब्ला छन् हेर त बिचरा, यिनीहरूलाई मोटाउन हाल्नुपर्छ। अब हामी त भर्खर ठुला हुँदैछौँ, यस्तै जिन्दगी भएर दुब्ला पातला भयौँ भने कसरी हुन्छ? भगवानले भन्नुभयो, ग्वालबालले भने कन्हैया बात त ठिक हो, तर कसरी चोरी गर्ने हामीलाई त आउँदैन। भगवानले भन्नुभयो, चिन्ता नगर, अब एउटा मण्डल खोल्नुपर्छ, बाल गोपाल चौर विद्या प्रतिष्ठान, त्यहाँ चोर्नको लागि सिकाइनेछ तिमीहरूलाई, म एकदम ट्रेनिङ दिनेछु, पक्का बनाइदिन्छु। भगवानले भन्नुभयो। ग्वालबालले भने ठिक छ कन्हैया, त जस्तो भन्छस्। भगवानले भन्नुभयो, अब आजबाट चोरी सुरु, सबैले आफ्नो आफ्नो घरमा चोरेर आजबाट सुरु गर्ने। भगवानको आज्ञाले सम्पूर्ण ग्वालबालहरू आफ्नो घरमा चोरीको लागि सुरु भए। सबले चोरी गरे। भोलिपल्ट आए, सबले आफ्नो विडम्बना, कन्हैया अबबाट त माखन कभी नै चुराउँगा, कहिल्यै पनि माखन चोर्नेवाला छैन म। यस्तो तरिकाले पिटाइ भयो कन्हैया। पछाडि यो डाम छ यहाँ रातो लट्ठीको, आमाले यसरी पिटिन्, हात हाल्दै थिए त्यो मड्कामा, दहीको मड्कामा च्याप देखिन् र कन्हैया कुरै छोड्यो, अह म चोर्नेवाला छैन। सबले आफ्नो विडम्बना, कोही सफल भए कोही विफल भए। भगवानले आँखा टेढी गर्दै भन्नुभयो, त तिमीहरूको काम छैन, माखन आफ्नो घरमा पनि चोरी गर्न सकेनौ, अब आऊ म सिकाउँछु। भगवान दिव्य मण्डल बनाएर रासलीला, आज माखन चोरी लीला, परब्रह्म परमात्मा स्वयं अधिपति भएर पनि भगवान ब्रजका ब्रजवासीहरूलाई आनन्द दिनको लागि माखन चोरी लीला गर्दै हुनुहुन्छ। भगवानले पुतनालाई मार्नु भएको थियो। आउनुहोस् त्यही दिव्य भजनलाई श्रवण गरेर फेरि कथालाई अगाडि बढाउनेछौँ। हरि
बोले गोविन्द भगवान को, कृष्ण कन्हैया लाल को।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
ए कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। हरि बोल। हरे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। ठुली पुतना मार्दिए। ठुली पुतना मार्दिए। हरे कृष्णलाई मार्छु भने दुध खुवाउन थाले। हेर्नुहोस् है, पुतनाले कृष्णलाई मार्छु भने दुध खुवाउन थाले। मार्छु मार्छु भन्दा भन्दै आफै मरिहाले। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
हरि बोल।
राधे। हरि बोल।
जय हो।
पूतना मार दे, ए ठोजी पूतना मार दे, अरे ठोजी पूतना मार दे।
पूतना मर्दन भगवान को, माखन चोर भगवान को, कृष्ण कन्हैया लाल को।
जय जय जय
श्रद्धालु भक्तजनहरू, हामीहरू गोपालदास संकीर्तन समूह फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा यहाँहरू सामु जोडिएका छौँ। भक्तहरू हाम्रो अगाडि पनि उपस्थित हुनुहुन्छ धेरै नै। आज उपस्थिति पनि राम्रै छ, जो सुरुको दिन मात्रै थिएन, नत्र भक्तहरू आउनु भएको छ। बिल्कुल पनि कोरोनाले चाहिँ अब नडराउँदा हुन्छ, यो पक्का कुरा हो। किन कसैले केही भन्नेवाला पनि छैन र केही हुनेवाला पनि छैन। जहाँसम्म सत्सङ्गमा आउँदा त केही हुने कुरै भएन, तर बाहिर पनि हजारौँको भिड के जहाँ पनि देखिरहेको छ। सत्सङ्गलाई मात्रै अलि पछाडि पारेका छौँ हामीले। काहीँ आन्दोलन धेरै ठाउँमा भइरहेका छन्, अहिले हजारौँको भिड छ जहाँ पनि। त्यही भएर सत्सङ्गमा आएर कोरोना सर्ला भन्ने नसोच्नुहोला। नडराइकन अब केवल 3 दिन दिव्य भगवानको लीलाहरूको वर्णन गर्दै हामीहरू अगाडि बढ्नेछौँ। सक्नेले दान गरेर सहयोग गर्नुहोस्, नसक्नेले आएर कथा श्रवण गरेर हाम्रो लागि भए नि श्रवण गरिदिनुहोस् है त। पुण्य त्यो तपाईँहरूलाई मिल्नेछ, तर यहाँ आएर 3 घन्टा हाम्रो लागि बसिदिनु भयो भने पनि त्यसको पुण्य मिल्नेछ। यस्तो दिव्य चिज हो यो सत्सङ्ग। मैले बार बार बताइरहेको छु, जति जानिन्छ त्यति बताइएको छ। अब लीलाहरू दिव्य प्रकारले वर्णन गर्नेछु। अगाडि त एकदम हाई स्पिडमा बढियो, अगाडि त बिल्कुल मैले हिजो भने नि प्लेन जसरी जानेछौँ हिजो त्यसरी नै गइयो अहिलेसम्मका प्रसङ्गहरू। अब चाहिँ दिव्य आनन्द मस्तीमा बिल्कुल बिल्कुल सब भगवानका लीलाहरूको श्रवण गर्दै आफ्नो जीवनलाई मुक्ति गराउने बाटो एउटा यहाँहरूलाई पक्कै पनि मुक्तिको लागि यो माध्यम जरुर हुन सक्छ। त्यसैले दुनियाँदारी छोडेर घरमा के भयो होला यो छोडिदिएर 3 घन्टासम्म बिल्कुल यहाँ मन लगाएर, मन त भड्किरहन्छ तर त्यसलाई खिच्नुपर्छ। मन भनेको त्यस्तो हो। सत्सङ्ग किन सुनिन्छ भने फलामलाई तताइन्छ नि कुनै औजार बनाउनको लागि, त्यो पहिला छुट्टै खालको फलाम हुन्छ कि सिधै औजार भएर आउँदैन त्यो, त्यसलाई तताइन्छ त्यो बनाउनको लागि। तताएर ठिक समय जानेर त्यो हतियार बनाउने मान्छेले मार्छ हतौडा, अनि बल्ल त्यो औजार बन्छ। त्यस्तै यो सत्सङ्ग पनि यो मुडोलाई, यो हाम्रो मानव शरीर एउटा मुडो हो, त्यसलाई जस्तो बनायो हामीहरूले त्यस्तै बन्छ। सत्सङ्ग रूपी दिव्य आगोबाट हामीहरूले मनलाई ततायौँ भने मन भगवानतिर लाग्न थाल्छ। त्यति बेलै एकैचोटि हतौडो मारिदिएपछि त फेरि वैराग्य आयो भने वैराग्यको वैराग्य हुन्छ, त्यस्तै त हो। अनि फेरि एकैचोटि वैराग्य आयो भने पनि मान्छेहरूले कहिलेकाहीँ प्राण त्याग्न पनि बेर लाउँदैनन्, संसार त केही पनि रहेनछ भनेर। तर मानव जन्मको मनुष्य शरीरको अस्तित्व बुझेर दिव्य भगवानको कथा श्रवण गरेर आफ्नो मनलाई पगाल्दै जब लाग्छ कि अब मन पग्लिँदैछ, भगवानतिर लाग्दैछ, त्यति बेला एक हतौडो मारिदिनु भयो भने त्यो फेरि संसारतर्फ फर्किनेवाला छैन। तर हतौडो कति बेला मार्ने त्यही मात्रै हामीले बुझ्नुपर्छ। सत्सङ्गबाट असम्मको चिज छ, यसबाट ठुला ठुला मान्छेहरूको पनि दिव्य कल्याण भएको छ, ठुला ठुला पापीहरू पनि यसबाट तरेका छन्, ठुला ठुला नास्तिकहरू पनि यसबाट आस्तिक भएका छन्। आउनुहोस्, भगवान दानदाताहरूको सम्मानको काम छ, दानदाताहरूलाई सम्मान गरेर फेरि कथामा अगाडि बढ्नेछौँ। बोल भक्तवत्सल भगवानको।
जय। बोले गोविन्द भगवान को, कृष्ण कन्हैयालाल को। हामी रामचन्द्र मैनादेवी अनाथ आश्रमबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ गोपालदास संकीर्तन समूहको पेजबाट, र यहाँ सहयोगीका हातहरू अगाडि बढिरहेका छन्। अब हामी आदरणीय हाम्रो सहयोग गर्नुहुने दान गर्ने दाताहरूको नामावलीलाई उच्चारण गर्नेछौँ, सम्मान गर्नेछौँ। तत्पश्चात भजन कीर्तनमा रमाउँदै हामी कथामा प्रवेश गर्नेछौँ। र यसबीचमा हामीलाई सहयोग गर्नुभएको छ, दान पुण्य गर्नुभएको छ आदरणीय पद्म कुमारी अर्यालज्यू हुनुहुन्छ, त्यस्तै गरेर पवित्रा खरेलज्यू, पवित्रा खरेलज्यूलाई पनि एकपल्ट सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। पद्म कुमारी अर्यालज्यूलाई पनि सबैले सम्मान गर्नुहोला। लक्ष्मी नेउपानेज्यूलाई पनि सम्मान गर्नुहोला। म पहिला नाम मात्र उच्चारण गर्दैछु, तत्पश्चात हामी सहयोग गर्ने रकमलाई उच्चारण गर्नेछौँ। र मन्ददेवी आचार्यज्यूलाई पनि सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। चन्द्रिका नेउपाने, त्यस्तै गरेर पुतली थापाज्यू हुनुहुन्छ, रत्न खत्री, सानु गेवाली, आजको दिनमा हामीलाई सहयोग गर्नुभएको छ भने र सर्वश्रेष्ठ अहिलेसम्मकै आजको दिनमा सर्वश्रेष्ठ हामीलाई दान प्रदान गर्नुभएको छ पवित्रा खरेलज्यूले 2125 रुपियाँ जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। पवित्रा खरेलज्यूलाई कृपया मञ्चमा आएर गुरुदेवको हस्तबाट टीका ग्रहण र सम्मान पत्र ग्रहण गराइदिनु हुनको निमित्त र गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा पालिदिनु होला। सबैले जोरदार ताली बजाएर सम्मान गरौँ है। हाम्रो आमाको आगमन भइरहेको छ दान गर्ने दाताहरूको। र त्यस्तै गरेर मैले आगमन यहाँ अग्रभागमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पद्म कुमारी अर्यालज्यूलाई पनि म मञ्चमा आइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई 1500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
आदरणीय हाम्रो पवित्रजीलाई अगाडि आइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। सबैले ताली सेवा गर्नुहोला। गोपालदास सङ्कीर्तन समूहको पेजबाट जो जो भक्तले हेर्नुभएको छ, हामी दानदाताहरूलाई सम्मान गर्दैछौँ। सबैले जोरदार ताली बजाएर सम्मान गरौँ है। अगाडि आइदिनु होला। खोइ त ताली हरायो, सबैले बजाउनु होला। 12 नम्बरको ताली तल होइन, दुई हात माथि उचाले उचाले जोरदार ताली बजाएर सम्मान गर्नु होला है। जोस जागर चाहिँ जगाइरहनुपर्छ, सबैले जोरदार ताली। र त्यस्तै गरेर अर्को हाम्रो भक्त आउनुभएको छ पद्म कुमारी अर्यालज्यू, नगद हामीलाई 1500 रुपियाँ प्रदान गर्नुभएको छ यस आश्रमको निमित्त। उहाँको पनि सम्मान भइरहेको छ, जोरदार ताली।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्। जय
र सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र अब म अन्य दान गर्ने दाताहरूको नामावली उच्चारण गर्दैछु। कृपया मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नुहोला। आदरणीय चन्द्रिका नेउपाने जो हुनुहुन्छ उहाँले हामीलाई 200 रुपियाँ प्रदान गर्नुभएको छ 3 5 6बाट। उहाँलाई जोरदार ताली। कृपया मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण गरिदिनु हुनको निमित्त, आशीर्वाद लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। पद्मदेवी आचार्य जो हुनुहुन्छ 210 रुपियाँ प्रदान गर्नुभएको छ, अगाडि आइदिनु होला अग्रभागमा। त्यस्तै गरेर हाम्रो पुतली थापा जो हुनुहुन्छ 505 रुपियाँ प्रदान गर्नुभएको छ 3 5 6 बीपी मार्गबाट। कृपया मञ्चमा आइदिनु होला है, अगाडि आइदिनु होला। अगाडि बढ्ने बानी बसाल्नु होला कृपया। त्यस्तै गरेर रत्ना खत्री जो हुनुहुन्छ 510 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। कृपया मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। र सबैले ताली सेवा गर्नुहोला। त्यस्तै गरेर सानो गेवाली जो हुनुहुन्छ उहाँले हामीलाई 505 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली।
जय जय होस्, कल्याण होस्,
अगाडि बढ्नुहोला है, अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। फुल प्रसाद लिएर सम्मानित हुनुहोला र सबैले ताली सेवा गर्नुहोला है, जोरदार ताली। र आजको सत्रमा हामीलाई पद्मकुमारी अर्याल, पवित्र खरेल, लक्ष्मी नेउपाने, त्यस्तै गरेर पद्मदेवी आचार्य, त्यस्तै चन्द्रिका नेउपाने, पुतली थापा, रत्ना खत्री, सानो गेवालीज्यूहरूले हामीलाई दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली पुनः सम्मान गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध।
जय जय होस्, जय।
अवश्य सुन्दर भजनबाट उहाँहरूको सम्मान गरौँ। हरे जसले जति गर्नुभयो दान, जसले जति गर्नुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। ए जसले जति गर्नुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति गर्नुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। यसरी नाच्नु होला है। ल है नाचौँ। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति गर्नुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। राधे। हे जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। ए बढ्दै जाओस् इज्जत र र सम्मान, हे बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति गर्नुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान, सधैँभरि इज्जत र सम्मान बढिराखोस्, यो भन्न चाहन्छौँ। हामी यहाँ गोपालदास सङ्कीर्तन समूहबाट यसरी प्रस्तुतिहरू हजुरलाई प्रसारण गरिरहेका छौँ। ओ यो त मैनादेवी आमाले गरेकी हुन्, हामीलाई बोलाइनन्, किन दान दिने भनेर यो पछाडि नपर्नु होला, यो कुरो बुझ्नु होला। यो त हामीले विशुद्ध गोपालदास सङ्कीर्तन समूहबाट यहाँ आमालाई आएर हामी आग्रह गरेका थियौँ, ए आमा आश्रमबाट कार्यक्रम गर्नु पर्यो है, हेर्नुहोस् त यो कोरोनाले सबैलाई सुताइरहेको छ, अब जगाउने प्रयास गरौँ भन्दा आमाले मान्नुभएको छ, हामीलाई स्थान दिनुभएको छ। हेर्नुहोस् है, यो त मैनादेवी आमाले मात्र गरेको होइन, ती बुढी आमाले मलाई नबोलाउने भनेर घरमा नबस्नु होला, यहीँ आउनु होला, पक्कै सबैजना आउनु होला र मन फुकाउनु होला। हामीले धेरै हजुरहरूको लुट्न पनि आएका होइनौँ है, यो पनि कुरा हजुरलाई बताउन चाहन्छु। सबै सर्वस्व हरेर लैजान पनि आएका होइनौँ, किनभने यो कोरोनाले सताइरहेको छ। अन्य अन्य बजारमा कोरोना लाग्दैन, बाटो बाटोमा हिँड्दा कोरोना लाग्दैन, भजन कीर्तन गर्दा मन्दिरमा बस्दा कोरोना लाग्छ भनेर हामी डराइरहेका छौँ। हेर्नुहोस् त, धेरै बजार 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 बरु नजानुहोस्, कहाँ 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 मान्छे आउलान्, को को आउलान्, तर यहाँ त सत्सङ्ग भइरहेको छ। कोरोनालाई भगाउने ठाउँ हामी सबैजना पुकार गरेर हे भगवान यस्ता रोग फेरि नआओस् भनेर हामीले भगाउने ठाउँ हो यो। त्यसकारण सबैजना पाल्नुहोला। र सम्पूर्ण भक्तहरूलाई म आग्रह गर्न चाहन्छु, अब जम्मा 3 दिन मात्रै बाँकी रहेको छ, कमाएको दशांश हामीले दान गर्नै पर्छ। त्यसकारण हजुरले यस्तै यस्तै आश्रममा यहाँका साना बाबुहरूको निमित्त हजुरले सेवा भाव जगाउनु भयो भने, मन फुकाउनु भयो भने यहाँका बाबु नानीहरू पनि धेरै खुसी हुनेछन्। त्यसकारणले अवश्य पनि जो जो छुट्नु भएको छ भोलि गरौँला भनेर कोही पनि नबस्नुहोला। वैकुण्ठ जानको निमित्त यहाँ सचिवालयमा हेर्नुहोस् त, धेरै यहाँ रसिदहरू काटिरहनु भएको छ। पछि मरेर जाने बेलामा के आमाहरू एउटा कुरा भन्छु, मरेर यहाँबाट गइयो, जाँदा जाँदै त यमराज भेट हुन्छन् अरे भन्ने कुरा त हामीलाई थाहा छ। बाटोमा को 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 भेट हुन्छन् आत्मासँग। के गरिस् तपाईँले मनुष्य जन्म प्राप्त गरेर जीवनमा भन्दा अनाथ आश्रममा दान गरेको थिएँ, त्यहाँका दुःख पाएका बाबुहरूलाई सेवा गरेको थिएँ भन्न पाइयो भने बल्ल हामी वैकुण्ठतिर जाने हो। ओ बजार बजार डुले, पैसा त कमाएको छु, के गर्ने, ल्याउन पाइनँ, उही घरमै छ, त्यही ब्याङ्कमा छ, ल्याउन पाएको भए यमराज हजुरलाई दिन्थे भनेर त्यो पनि भन्न पाउँदैन। हेर्नुहोस् त, केही लिएर जान पाउँछौँ त? मेरो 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 भन्छौँ, न तेरो न मेरो, केही लिएर जान पाउँदैनौँ भक्तहरू। त्यस कारणले केही न केही अंश दान गरौँ, सहयोग गर्नुहोला, तर यहीँको निमित्त हजुरलाई आग्रह। आउनुहोस् यो सुन्दर भजनको साथमा पुनः हामी कथामा प्रवेश गर्नेछौँ। र निन्द्रा देवीले हामीलाई छोइरहेको जस्तो मलाई भान भइरहेको छ, कृपया हल्ला नगर्नु होला है। एकपटक सबैले हात उठाएर भनौँ त राधे राधे, अझै ठुलो स्वरमा राधे राधे। हो, यसरी राधे राधे भनेपछि यो अल्छीपना भागेर जान्छ। मैले हिजो पनि बताएको थिएँ। आउनुहोस् यो सुन्दर कीर्तनमा नृत्य गरौँ। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छ त? एक्लै आएका थियौँ, एक्लै जाने हो। ख्याल गर्नु होला। अब एकपटक उठेर बिचबिचबाट एकपटक सबैजना उठाउँ त ल, जे पऱ्यो पऱ्यो ल, सबैजना हाम्रो कुर्सीमा बस्नुहुने आमाहरू सबैजना उठाइदिनु होला। गोपालदास सङ्कीर्तन समूहको पेजबाट हेर्नुहोस्, 12 नम्बरका आमाहरू कसरी नाच्नु हुँदो रहेछ, विश्वभरि हामीले देखाउनु छ। सबैजना एकपटक उठाउँ त ल, अगाडि पछाडि बिचमा हाम्रो कृष्ण दाजु सेवा गरिदिनु होला। सबैजना उठेर यो सुन्दर भजनमा नाचेर विश्वभरि हाम्रा अनुहारहरू सबैलाई हामीले दर्शन गराउँ, सबैजना नाचौँ है। जो जो भक्तहरूलाई नाच्न लाज लाग्छ आँखा बन्द गरेर नाच्नलाई मैले हिजो अस्तिका दिनहरूमा पनि बताएको थिएँ। र विश्वभरबाट जहाँ जहाँबाट हेर्नुभएको छ ताली चाहिँ सेवा गर्नुहोला, नृत्य गर्नुहोला। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लाने केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लाने केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लाने केही होइन। सबै नाचौँ है।
हामी मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लाने केही होइन। जो नाच्यो 100 वर्ष बाँच्यो। ए मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लाने केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लाने केही होइन। एक्लै आउनु एक्लै जानु लाने केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो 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 जति भने पनि केही लिएर जान पाउने छैनौँ भक्तहरू। त्यसै कारणले स्वर्गको ब्याङ्कमा खाता खोल्नु होला। यहाँका ब्याङ्कमा त खोलियो, स्वर्ग जानको निमित्त स्वर्गको ब्याङ्कमा सबैले खाता खोल्नु होला भन्दै आउनुहोस्। पुनः हामी श्रीमद् भागवत कथामा केही क्षण प्रवेश गरौँ।
भक्तवत्सल भगवानको कृष्ण कन्हैया लालको।
जय जय
भक्तहरू, आमाहरू, मन त सबैले अब खोल्दै हुनुहुन्छ, तर जेब खोल्न अझै बाँकी छ। मैले सबैको यहाँ अनुहार हेरेको छु। हामीले अनुहार हेरेर पढ्छौँ कि को मान्छे कस्तो छ भन्ने। सबैको अनुहार हेरेर मैले पढिसकेँ। यस्ता सानातिना कार्यक्रम त एकजनाले जेबमा हात हालेर निकाल्नु भयो भने यति पैसा निक्लिन्छ कि यो कार्यक्रम एक्लैले गर्न सक्नुहुन्छ। पक्कै पनि मेरो कुरा बुझ्नुभयो। र जति पनि गाउँमा जसलाई थाहा छैन, जहाँ जहाँबाट आउनुभएको छ, सबैलाई लिएर आउनुहोस्। 2-4 हजार त्यहाँ दान गर, त्यसले गरेको आधा पुण्य हजुरलाई पनि मिल्छ, यो पक्कै हो। जसको द्वारा कसैले दान गर्छ भने अथवा कुनै धर्म गर्छ भने उसको पुण्य अर्कोलाई मिल्ने गर्दछ। त्यसैले दान गरौँ, पुण्य कमाऊ, जीवनलाई सार्थक बनाऊ। भक्तवत्सल भगवानको अब हल्ला नगरेर एकदम चुपचाप बस्नुहुनेछ सबै।
जय
बालगोपाल केटकेटीहरूलाई पनि सम्हालिदिनु होला आफ्नो केटकेटीहरू। राधे राधे, अलि जोरसँग राधे राधे
राधे राधे।
जय हो। भगवानको माखन चोरी लीलाको वर्णन हामीहरू गर्दै थियौँ। 3 लाख 9 लाख गाई भएर पनि घरमा भगवानले गोपीहरूको घरमा माखन चोर्न जानुभयो। माखन भनेको नौनी है, हिन्दीमा माखन भन्छन्। सबैलाई थाहा छ, हिन्दी बुझ्नुहुन्छ। अब त हिन्दी नबुझ्ने बहुत कमै हुनुहुन्छ। अब त हिन्दी सिरियल, हिन्दी टिभी नै हिन्दी सबै चलिरहेछ। पहाडमा भने अलि बुझ्न अझै गाह्रो छ, किनभने टिभीहरू नपुगेको ठाउँमा। अब आमाहरूले सबैले बुझ्नुहुन्छ होला हिन्दी प्राय गरेर। यी नानी बाबुहरूलाई सम्हालिदिनु पर्यो कसैले। बाबु नानी ऊ पर जाऊ तिमीहरू।
कृष्ण दाई
बोलो भक्तवत्सल भगवानको
जय।
भजन सुरु भएपछि उठेर हल्ला गर, अहिले नगर है। राधे राधे। भगवानले माखन चोर्नुभयो, नौनी चोर्नुभयो गोपिनीहरूलाई दर्शन दिनको लागि। गोपिनीहरू जब मोही पार्छन्, यही ध्यान गर्दै पार्छन् कि कन्हैया आज मेरो घरमा माखन खान आऊ है, आज मेरो घरमा नौनी चोर्न आऊ है। गोपिनीहरूको मनोकामना, गोपिनीहरूको इच्छा पूर्ण गर्नको लागि भगवान उनीहरूको घरमा माखन चोर्नको लागि जानुहुन्छ। केही समय भगवानको दर्शन हुँदैन, माखन त चोर्न जानुहुन्छ, फेरि दर्शन हुँदैन, केही समय आउँछन् गोपिनीहरू भगवानको कुरा लगाउनको लागि माता यशोदासँग। माग्छन् के मोही पार्ने बेला यही माग्छन् कि कन्हैया मेरो घरमा सबभन्दा पहिला माखन चोर्न आओस्। र एकछिन पनि भगवानको दर्शन भएन भने माखन चोरेको कुरा लगाउन आमा माता यशोदासँग पुग्छन्। यशोदा बाहिर आइज। माता यशोदा दौडिँदै आउनुभयो, के भयो? मैले त आज बोलाएकै थिइनँ, निमन्त्रणा गरेकै थिइनँ नाचगान गर्नलाई। गोपिनीहरू भने आज तेरो कन्हैयाको उत्सव मनाउन हामी आएको होइन, उसको कुरा काट्नको लागि आएको, तेरो कन्हैयाको उधम सुनाउनको लागि आएको। माता यशोदाले भन्नुभयो सुनाऊ त्यसो। गोपिनीहरूले भने हामी कुनै कुरा काट्ने पनि धेरै तरिका हुन्छ।
कोहीले कन्ना पछाडि कुरा काट्ने भन्छन् नि, हामी कन्ना पछाडि कुरा काट्नेवाला होइन। त्यसलाई सामने यहाँ बोलाइ पहिला त्यो कन्हैयालाई, अनि बल्ल उसको कुरा सुरु गर्ने। अरे कन्हैया, माता यशोदाले आवाज लगाउनु भयो। माताजी, दौडिँदै आउनुभयो। हेर्दा यिनीहरू तेरो कुरा काट्नको लागि आएका छन्। कुरा काट्ने नाम सुन्दा बित्तिकै भगवान मुख बिगारेर बस्नुभयो। माता यशोदाले सोच्नुभयो, मेरो कन्हैया सिधा सादा कन्हैया, यिनीहरूले कुरा लगाउन आएका छन्, चलो आफ्नो कुरा सुरु गर। गोपिनीहरू भगवानको कुरा लगाउँदैछन्। वत्सान मुञ्चन् क्वचिद समय क्रोश सञ्जातः सः स्तेयं स्वाद्वत्यथ दधिपयः कल्पितैस्तेय योगैः मर्कान् भोक्षन् विभजति सचेन्नाति भाण्डं भिनति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतोका। मर्कान् भोक्षन् विभजति सचेन्नाति भाण्डं भिनति। तेरो कन्हैयाले बहुत उदम गरेको छ, के गर्यो? गएर गाईको बाक्सो खोल्दिएर दौडिन्छ। माता यशोदाले भन्नुभयो, गाई दुनी बेला भएको थियो होला, यसको बानी नै त्यस्तै छ, गाई दुनी बेला बाक्सो खोलिदिन्छ आफू। अर्की गोपीले भने, नै नै, क्वचित समय, गाई दुने समय थिएन। जब गाई दुने समय भयो, कन्हैया सामने नजिक थियो, मैले भने कन्हैया बाछो खोल्दैन, मलाई आँखा देखाउँदै भन्यो म तेरो नोकर हो। अनि अर्की गोपी फेरि कुरा लगाउनको लागि अगाडि बढे। माता यशोदा मर्कान भोक्षन विभजति सचेन नाति भाण्डम भिनति। चोर छ त ठिक छ, तर चोरेर खान्छ त्यो पनि ठिक छ, खाएर ग्वालबाललाई पनि खिलाउँछ, अनि त्यहाँबाट पनि बच्यो भने बाँदरहरूलाई पनि बोलाउँछ। यस्तो प्रकारले आवाज लाउँछ कि पुरा मण्डली आउँछ बाँदरको, सब खान्छ, बाँदर पनि अगाउँछन्, यिनीहरू पनि अगाएर डकार लिन्छन्, अनि फेरि माखन सुँग्दै हिँड्छ। यस्तो सडेको माखन पनि राख्ने, सारा पोखिदिन्छ, आफैले खान्छ, अरूलाई खिलाउँछ, बाँकी बचेको सडेको बिग्रिएको भन्दै त्यहीँ छुटाइ फालिदिन्छ। यस्तो उधम मचाएको छ यसले। बहुत धेरै कुरा लगाउँछन् माता यशोदासँग। माताले भन्नुभयो जति खान्छ खान दिनु, पछि मसँग लिएर जानु, फेरि तिमीहरू सबैको पुत्र त हो। गोपीले भनिन् त्यो त ठिक छ। एक दिन मैले भने हेरौँ अब के गर्छ भनेर माथि टाँगेको गयो। पहिला त गएर मण्डलीको साथमा गयो, एउटाको माथि अर्को, अर्कोको माथि अर्को, अर्कोको माथि अर्को, अनि सबभन्दा माथि अध्यक्ष खडा भयो। यस्तो तरिकाले हानेको मटकी सब फुटालिदियो। जसको घरमा माखन छ, दही छ, जसको घरमा नौनी छ, त्यसलाई त परेशान हैरान गरेकै छ, र जसको घरमा केही छैन त्यसको घरमा पनि जान्छ यो कन्हैया, के गर्छ त्यहाँ गएर? गोपिनी सरी अगाडि, हेर यशोदा मेरो घरमा त खाना लाउन केही पनि छैन, म घरे गरिब परिवारकी हुँ। एक दिन मेरो घरमा गयो, भान्सामा सारा छानबिन गर्यो, कहीँ पनि केही पनि मिलेन। अनि भन्यो अरे यो मसान घाट हो कि घर हो, यस्तालाई त जलाइदिनुपर्छ भनेर। अनि मेरी छोरी सुतेकी थिए, बहुत गहिरो निदमा थिए, त्यसलाई गएर त्यसको चोटी कपाल बाँधिदियो खाटमा। भगवानको उधुम, यस्तो दिव्य लीला गर्नुभएको छ भगवान कृष्णले। गोपिनीहरू सुनाउँदैछन्, भगवानको दर्शन गर्नको लागि त्यो एउटा बहाना बनाएर आएका छन् गोपीहरू। मेरो छोरीको बाँधिदियो कपाल, अनि बाहिर गएर भूत भनेर आफू दौड्यो। छोरी भूतको नाम सुन्दै उठेर दौडेकी कपाल। यस्ता यस्ता उधुमहरू गर्छ। मैले हेरेँ उताबाट दौडेको थियो, के को भूत, तेरै भूत दौडिँदै थियो त्यहाँबाट। यशोदा यस्तो यस्तो उधुम तेरो कन्हैयाले गर्छ। माता यशोदाले आँखा तडेर हेर्नुहुन्छ, कन्हैया देख्नमा खुब सामान्य देखिन्छस् तर यस्तो गर्छस्। भगवानले भन्नुभयो माता यी सब झुट बोल्दैछन्, सब झुटी। माता यशोदाले भन्नुभयो त्यो त मलाई थाहा छ, हरिश्चन्द्र नै मेरो घरमा जन्म लिएको छ, त पक्का सत्यवादी होस्, त्यो मलाई थाहा छ कन्हैया, तर पनि नचोरेस् नि, यदि चोरिस् भने तँलाई कसैले पनि आफ्नी कन्या दिनेवाली, कसैले तेरो बिहा हुनेवाला छैन, विचार गरेस्। माता यशोदाले यस्तो डराउनु दिनुहुन्छ बच्चा बच्चीहरूलाई। बिहेको नाम गरेपछि साना अलि लाज लाग्ने बेलासम्म चाहिँ डरै लाग्छ।
माता यशोदा पनि त्यस्तै भनाइ भनाइ डराउनुहुन्छ, तेरो बिहे भनेपछि अनि कन्हैया लाज लाग्छ भगवानलाई। आजभोलि त त्यस्तो छैन, आजभोलि त आफ्नो लागि आफै खोज्ने हिँड्ने, बात खतम। आमाले भन्न नि परेन, बाउले भन्न नि परेन, सब विरोध गरिराखन् दुनियाँ घर लियो गयो, अब उसको लागि के हो, ठिकै छ। राधे राधे। बोलो भक्त वत्सल भगवानको। तर घर परिवारले समर्थन गर्छन् भने ठिक छ, तर आफ्नो खुसीको लागि सारा घर परिवारको मुड बिगार्नु, उनीहरूको सारा विरोध गर्नु, यो चाहिँ अधर्मै हो, धर्म होइन यो पक्कै पनि। आफ्नो मनले चुन्ने सबैलाई अधिकार हुन्छ, तर सारा विरोध हुँदाहुँदै पनि आफूले चुन्नु भनेको यो विरोध नै हो, यो अधर्मै हो। यस्तो प्रकारले यो छोटै प्रसङ्ग आएर जोडे। भगवानले यस्तो दिव्य दिव्य लीलाहरू गर्नुहुन्छ। अगाडि गएर भगवानले सोच्नुभयो, ब्रजको माखन नौनी दही त खुब खाएँ, अब एक दिन माटो पनि खाएर चाख्छु, विचार गर्छु। एक दिन जानुभयो घाटमा, केसी घाटमा भगवान दिव्य खेल्दै थिए, सम्पूर्ण ग्वालबालहरू थिए। एक डल्लो माटो लिएर मुखमा भगवानले हाल्नुभयो। बलरामजीले देख्नुभयो, कन्हैया तेरो मुखमा माटो देखाइ देखाइ। भगवानले मुख बन्द गरेर भन्नुभयो, बलरामजीले भन्नुभयो मुख खोल। भगवानले भन्नुभयो, म आमालाई गएर भनिदिन्छु। सिधा दौडिँदै दौडिँदै गएर भन्नुभयो, माता यशोदा तेरो कन्हैयाले माटो खायो। माता यशोदाले भन्नुभयो, अरे माटो खायो, आजसम्म त दही माखन खाने नै कुरा सुनिन्थ्यो, आज माटो खायो, अब यसले गडबड गर्छ, भोलि गुड्का खान थाल्छ, पर्सि चुरोट खान थाल्छ, अनि के के गर्ने हो, राम राम। सम्झाउनको लागि माता यशोदा जानुभयो। गएर कन्हैयालाई च्याप समातेर भन्नुभयो, कस्मान् मृद मदान्तात्मन् भवान् भक्षितवान् रह वदन्ति तावका हेते कुमारास्ते ग्रजोप्यं। कस्मान् मृदमदान्तात्मन्, अरे कन्हैया तैँले माटो खाइस्? भगवानले भन्नुभयो नै नै नै। अनि वदन्ति तावका हेते कुमारास्ते ग्रजोपेयम, यी सब ग्वालबालहरूले त्यही भन्दैछन्, तेरो अग्रज बलरामले पनि त्यही भनिएको छ, तैँले माटो पक्कै पनि खाइस्। भगवानले के जवाब दिनुभयो? नाहं भक्षितवान् रम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं। नाहं भक्षितवान् अम्ब, ओ अम्ब, अहं न भक्षितवान्, मैले खाएको छैन माटो। अनि यिनीहरूले बताउँदैछन् त्यो चाहिँ भगवानले भन्नुभयो तिनीहरूको कुरा सुन्छस्, मेरो मुख हेर्न, माटो खाएको मैले हो, भर्खर हालेको भने मुखमा होला माटो, देखिहालिन्छ, थाहा पाइहालिन्छ, हेर विचार गर। माता यशोदाले भन्नुभयो एकदम सही हो चाहिँ, ल आफ्नो मुख खोल। भगवानको माया शक्तिले सोचिन् भगवानको मुखमा माटो, माता यशोदाको हात, भगवान की मुख में माटी, माता यशोदा के हाथ में लाठी। माता यशोदा लठी लिएर पिट्नलाई तयार हुनुहुन्छ, भगवानको मुखमा माटो छ। माटो देखेपछि त भगवानको के जीवात्माद्वारा परमात्माको पिटाइ हुने भयो त? भगवानको माया शक्तिले सोचेर तुरन्त त्यो माटो गायब गरिदिएर ब्रह्माण्डको दर्शन जब भगवानले मुख खोल्नुभयो, त्यहाँ त के को माटो, सारा नदी पहाड भगवानको मुखमै माता यशोदाले देख्नुभयो। जुन लठी लिएर भगवानलाई गाली गर्दै हुनुहुन्छ त्यो दृश्य पनि भगवानको मुखभित्रै माता यशोदाले दर्शन गर्नुभयो। अनि त माता यशोदा चकित, भगवानले मुख गर्दै भन्नुभयो माता माटो देखियो। यशोदाले भनिन् कन्हैया माटो त कुरै भ्याइयो, त्यो त कुरै भुलिन् माता यशोदाले। यस्तो प्रकारले दिव्य दिव्य लीलाहरू गर्दै भगवान अघि बढ्नु भएको छ। फेरि भन्नुहुन्छ कन्हैया तेरो मुखमा माटो त होइन, सारा ब्रह्माण्ड देखियो। भगवान ताली पिट्दै हाँस्नुभयो, वाह त 90 सालकी बुढी तेरा आँखाले धोका खाए, मुखमा कहीँ ब्रह्माण्ड देखिन्छ, तेरा आँखाले धोका खाए। भगवानले भन्नुभयो, यशोदा माताले भन्नुभयो होइन होला। फेरि हेर त भन्नुभएको, तुरन्त त्यो माया पनि भगवानले गायब गरिदिनु भयो, जस्ताको तस्तै हाल्यो। होइछ कन्हैया साँच्ची बुढेसकालका आँखा के देख्छन् देख्छन्। यस्तो प्रकारले भगवान हुम भन्ने पनि कति कति बेला भगवानले देखाउनुहुन्छ, तर कोहीलाई शङ्का लाग्न थाल्छ तुरन्त लुकाइहाल्नुहुन्छ, म भगवान होइन।
यस्तो प्रकारले किन भगवान हो भनेपछि त कहाँ चोरी चोरी माखन खान दिन्छन्, तुरुन्त आलमारीमा बन्द गर्छन्, दुईटा अगरबत्ती ल्याएर एउटा आरती ल्याएर हल्लाउँछन्, बाहिर जान पाइने चोर्न पाइने। यस्तो प्रकारले भगवानले कसैलाई थाहा नदिइकन ब्रजमा लीला मचाउँदै हुनुहुन्छ। त्यसपछि अब भगवान दामोदर लीलाको प्रसङ्ग छ। एक दिन माता यशोदा भगवानलाई काखमा राखेर दुध पिलाउँदै हुनुहुन्थ्यो। भगवानले सोध्नुभयो, माता एउटा कुरा सोधौँ? भन्न कन्हैया, तँलाई दुध प्यारो लाग्छ कि पुत? पुत भनेको पुत्र, म प्यारो लाग्छु कि तँलाई दुध? अब 3-9 लाख गाई छन्, उनीहरूको दुध त सम्हाल्न पर्छ माता यशोदालाई। त्यही भएर प्रश्न गर्नुभयो भगवान। माता यशोदाले भन्नुभयो, अरे तेरो सामने यो दुध के चिज हो? तेरो लागि यो त सम्हालेर जोगाएर राख्नुपर्छ, बाँकी त मलाई प्राणभन्दा पनि प्यारो छस्। कन्हैया बहुत प्रसन्न, मलाई माता यशोदा माताले यति प्रेम गर्छिन्। त्यति बेलै माता यशोदाले देख्नुभयो पर ऐनामा दुध बसालेको उम्लिरहेको छ। तुरन्त कन्हैयालाई त्यहीँ फालेर दौडिनु भयो। कन्हैयालाई क्रोध आयो, भर्खरै भन्दै थिए त मभन्दा सबभन्दा प्यारो छ, अहिले भर्खर मलाई छोडिदियो। रिस उठ्यो, माथि मड्काहरू थिए, गएर फटाफट फोडिदिनु भयो सबै बादरहरूलाई बोलाएर सब खिलाउनु भयो अनि आफू स्वयं रोएर बस्न थाल्नुभयो। माता यशोदा आउनुभएको, ओहो आजसम्म कुरा सुनेकी थिएँ, आज प्रत्यक्ष देखेँ, अब यसलाई छोड्नेवाला छैन भनेर लट्ठी लिएर भगवानलाई हान्नको लागि दौडिनु भयो। अगाडि अगाडि भगवान, पछाडि पछाडि माता यशोदा। सुखदेवजी भन्नुहुन्छ, परीक्षित गर दर्शन, यस्तो भाग्दै गरेको ब्रह्म कहीँ पनि देखिनेवाला छैन। भगवानको बहुत रूप भए तर भगवान श्रीकृष्णको जस्तो अवतार कहीँ पनि भएको छैन। मैले अघि पनि भने, युवा पिँढीहरूको जुन कुतर्क हुन्छ दिमागमा कि भगवान कृष्ण भगवान हुन्छन्, त्यस्ता पनि वर्णन अब भर्खर सुरु भएको छ। कस्ता कस्ता लीला गर्नुहुन्छ भगवानले, अगाडि बुझ्दै जानुहोला। पक्कै पनि 3 दिन अझ बाँकी छन्, अरू पनि आउनुहुन्छ। जो भगवान मान्दैन नि त्यस्तालाई पनि ल्याएर आउनुहोला। 4 दिनपछि हैछ पक्कै भगवान रहेछन् भन्ने बनाएर पठाउने त्यो मेरो जिम्मा हो। त्यति गर्दा पनि मानेनन् भने त तिनीहरूको उद्धार त भगवानै गरून्। त्यसपछि माता यशोदाले लट्ठी लिएर हिँड्नुभयो, कन्हैया अगाडि अगाडि दौड्नुभयो। कन्हैया पक, कन्हैयाले भन्नुभयो नै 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 अगाडि। यस्तो दिव्य स्वरूप छ भगवानको, आहा घुङ्राले बाल भगवानले शिरमा दिव्य मोर मुकुट धारण गर्नुहुन्छ अनि पीताम्बर धारण गरेर भगवान बंसी हातमा लिएर यसरी दौडिनुहुन्छ बाल गोपाल भगवान। त्यो दिव्य छटा। माता यशोदाले भन्नुभयो कन्हैया पख नत्र पिट्छु। पिट्छेस् त्यही भएर त दौडेको। नै कन्हैया म पिट्दिनँ, तँलाई केही पनि गर्दिनँ, बस के गर्छेस्, म तेरो आरती गर्छु पक्का। आरतीको नाम सुनेपछि अब बुझ्नु भएन भगवान्ले, बस्नुभयो ठिकै छ त्यसो भए, झ्याप समात्नुभयो, अब पक तेरो आरती, घर त हिँड, तँलाई जाने के छ। घरमा लानुभयो, एउटा उलुखलमा बाँध्नुभयो, बाँध्न थाल्नुभयो माता यशोदाले रस्सी लिएर, 2 अङ्गुल कम पर्यो, फेरि अर्को रस्सी जोड्नुभयो, 2 अङ्गुल फेरि कम पर्यो। गर्दा गर्दै घरमा जति पनि रस्सी दाम्ला नाम्ला थिए सबै जोड्नुभयो, तर पनि भगवानलाई बाँध्न सक्नुभएन। कारण के? माता यशोदाले आफ्नो सामर्थ्यले भगवानलाई बाँध्न चाहनुहुन्छ। भक्त यदि आफ्नो सामर्थ्यले भगवानलाई पाउन सक्छु भन्यो भने कदापि पनि सम्भव छैन। अन्तिममा माता यशोदा नै शरणागत हुनुभएको छ, कन्हैया अब त भयो, म त थाकेँ। त्यो पुकार माता यशोदाको सुनेपछि भगवान तुरन्त बाँधिनु भयो। त्यस्तै झैँ भगवानको सहारा लियौँ भने हामीले जे पनि काम बन्छ महाराज। यो संसारमा कुनै पनि अपुर भगवानको नामद्वारा कुनै पनि अपुर हुँदैन। यहाँ त भारततिर त ठुला ठुला अनुष्ठानहरू हुन्छन्। कस्तो सम्बन्ध छ भने पण्डितजीलाई अनुष्ठान गर्ने जो हुनुहुन्छ महाराजहरू, उहाँहरूलाई यति लाख, यति करोड, यति यो तिम्रो यो काम बन्नु पर्यो, पहिल्यै ग्यारेन्टी हुन्छ महाराज। धर्म अनुष्ठानमा यस्तो शक्ति हुन्छ, कामको पहिल्यै ग्यारेन्टी दिएर गरिन्छ, तेरो यो काम, यो बिजनेस। अब उहाँ त ठुला ठुला मान्छेहरू पनि छन्, पहिला कामको लागि पूजा आजा गराएर दिव्य अनुष्ठान गराएर, म पनि गएको थिएँ केही समय पहिला नवरात्रमा, मैले चण्डी सप्तचण्डी नवदुर्गामा पढ्ने गरिन्छ, त्यसको द्वारा पाठ र अन्तिममा हवन, 9 दिनको अन्तिममा हवन हुन्छ इत्यादि अनुष्ठानका दिव्य उहरू हुन्छन् कतिपय।
पहिला ग्यारेन्टी दिएर अनुष्ठान गराइन्छ, पक्कै तेरो काम पूर्ण हुनेछ। त्यसको लागि उनीहरू पनि खुसी भएर बडा प्रसन्न दक्षिणा दिन्छन्। यहाँको जस्तो होइन कि यहाँ बोलाएर एक दिन पण्डितलाई बोलायो 1000 रुपियाँ दिएपछि महिनाभरि त्यही चर्चा हुन्छ, महाराज पण्डित आएर 1000 रुपियाँ लगेको। बोलो भक्तवत्सल भगवानको मैले बार बार भन्ने गर्छु, त्यो लगेको पण्डितले पक्कै पनि होइन।
जय
जति पनि सबैको होइन, कसैको सोच हुन्छ कि केही काम पाएन, घरमा खाना पुगेन र पण्डित पढ्न गयो अथवा पण्डित बन्यो, यो कदापि पनि मनमा नलिँदा पनि हुन्छ, यो बिल्कुल पनि हो है। र पण्डितहरू कुनै कमी पनि छैनन्, अहिले धोती लाएर देश चलाइरहेका छन्, यो कुरा पक्का हो। महाराज रामदेव बाबाले अहिले दुनियाँका प्रोडक्टहरूलाई टक्कर दिइरहेका छन्, यो धोतीकै पावर हो यो। त्यसैले धर्मलाई कदापि पनि पछाडि सोच्ने काम कसैबाट पनि नहोस्। धर्म हाम्रो अगाडि नै छ। अझै पनि अमेरिकाका राष्ट्रपतिहरू, अमेरिकाका वैज्ञानिकहरू अब गीताको अध्ययन गरेर आफ्नो खोज अनुसन्धानहरू कई विश्वविद्यालय, कई विदेशहरूमा त संस्कृत पढाइ सुरु भइसकेको छ। हाम्रोमा नेपालमा मात्रै हो, पछाडि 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 पर्दैछ। के हो खै, भगवानै जानुन् कहिले उद्धार गर्ने हुन्। प्रार्थना गरिरहेका छौँ, कहिले नै त होला एक न एक दिन। अब माता यशोदाले बाँध्नुभयो, आउनुहोस्। माता यशोदाले बाँध्न अलिकति टाइम लाग्छ, बाँध्दै हुनुहुन्छ। त्यहाँभन्दा पहिला दानदाताहरूलाई सम्मान गरेर दिव्य भजनमा नाचेर फेरि अगाडि कथामा प्रवेश गरौँला। बोलो भक्तवत्सल भगवानको कृष्ण कन्हैया लालको, श्रीमद् भागवत महापुराणको जय जय श्री राधे।
जय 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 राधे। र सबैले फेरि हात उठाएर भनौँ राधे राधे।
राधे राधे
अझै ठुलो स्वरमा आवाजमा भनौँ राधे राधे।
राधे राधे।
र यसैबीचमा हामीलाई रामचन्द्र मैनादेवी अनाथ आश्रमको निमित्त भनेर सहयोग गर्नुहुने दाताहरूको आगमन भएको छ। उहाँहरूलाई हामी सम्मान गरौँ। तत्पश्चात हामी भजन कीर्तनलाई ग्रहण गर्दै, कथालाई ग्रहण गर्दै आनन्द लिनेछौँ। मात्र 3 घन्टाको समय छ। हेर्नुहोस् त, हाम्रो 12 बजेबाट 3 बजेसम्म, अब जम्मा 1 घन्टा बाँकी। हाम्रो विष्णु कण्डेलजीले मलाई जानकारी दिइसक्नु भएको छ, हाम्रो वरिष्ठ भजन गायक, वाद्यवादक। अनि जम्मा 1 घन्टाको समय बाँकी रहेको छ। हामीले धेरै कुराहरू गर्नु छ। पहिला सम्मान गरौँ। आदरणीय हाम्रो यसैबीचमा आउनुभएको छ आश्रमलाई सहयोगको निमित्त भनेर टीका नेउपानेज्यू, एकपटक उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। 1010 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया मञ्चमा आएर गुरुदेवको हस्तकमलबाट टीका ग्रहण र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। उहाँको आगमन भएको छ, सबैले बजाउनु होला जोरदार ताली।
जय जय
कोही नबसौँ खाली, सबैले बजाउँ जोरदार ताली।
जय होस्, कल्याण होस्, मङ्गल होस्।
जय हो। त्यस्तै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ, हामीलाई दान प्रदान गर्नुभएको छ, विष्णु कुमारी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले हामीलाई नगद 1500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। कृपया मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण लिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। र पितृहरूको नाउँमा भनेर उहाँहरूले हामीलाई दान प्रदान गर्नुभएको छ।
जय
आदरणीय टीका नेउपानेज्यूले पनि पितृहरूको नाममा भनेर दान प्रदान गर्नुभएको छ भने विष्णु कुमारी श्रेष्ठज्यूले पनि आफ्ना पितृहरूको नाममा भनेर हामीलाई नगद 1500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त अगाडि आइदिनु होला र सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हाम्रो आमाको आगमन भइरहेको छ।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
र त्यस्तै गरेर आदरणीय हाम्रो पार्वती श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले हामीलाई 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली सबैले बजाइदिनु होला। कृपया मञ्चमा आएर गुरुदेवको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध। पार्वती श्रेष्ठज्यू यदि यही हुनुहुन्छ भने अगाडि आइदिनु होला।
जय हो, जय जय होस्,
अहिले दान गरिसके पश्चात हामी नाच्नु पनि पर्छ है, आमाहरू धेरै पर पर नजानु होला, नाचेर मात्रै हामी बस्नेछौँ। र त्यस्तै गरेर इन्दिरा पौडेलज्यू हुनुहुन्छ, उहाँले हामीलाई 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय इन्दिरा पौडेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। अग्रभागमा आएर गुरुको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। र त्यस्तै गरेर टङ्क भण्डारीज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई यस आश्रमको निमित्त भनेर 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
यति तालीले कहाँ पुग्छ, अलि बनाऊ जोरदार ताली। 12 नम्बरको ताली तल होइन, दुई हात माथि उचाले उचाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त्यस्तै गरेर हुनुहुन्छ डेभिड केसीज्यू हुनुहुन्छ, बाबुरामज्यू हुनुहुन्छ, उहाँले हामीलाई 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामीले मञ्चमा आमन्त्रण भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय बाबुरामजी हुनुहुन्छ, डेभिड केसीज्यू, अत्यन्त राम्रो नाम पनि रहेको छ हाम्रो बाबुरामजी हुनुहुन्छ। उहाँलाई जोरदार ताली कृपया गुरुदेवको हस्तबाट टीका ग्रहण र आशीर्वाद दिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध।
जय जय होस्, कल्याण होस्।
र यसै गरेर नै हजुरले पनि मन फुकाउनु होला। अब धेरै दिन बाँकी छैन र सबैले एकपल्ट पुनः जोरदार ताली बजाएर सम्मान गरौँ हाम्रो बाबुरामजीलाई।
भक्तवत्सल भगवानको श्रद्धालु भक्तजनहरू 1000 रुपियाँ दिनेलाई यो सम्मान पत्र दिने व्यवस्था छ है, थाहा पाइसक्नु भएको छ होला।
जय
अझै पनि थप्न सक्नुहुन्छ। सम्मान पत्र लिएर दिव्य घरमा राख्ने, आमाको नाममा, पिताको नाममा, हजुरबुवाको नाममा हजार हजार सबैले दिन सक्नुहुन्छ।
हो, अब
मैले भनिरहेको छु बार बार, सबको अनुहार दिव्य हँसिलो खुसिलो छ। अलिक कम धन सम्पत्ति भएको मान्छे हाँस्नै सक्दैन राम्ररी। बोल भक्तवत्सल भगवानको।
जय जय।
आउनुहोस् दिव्य भजनमा सबैजना उठेर नाचौँ। दान दिने पनि नाचौँ, नदिने पनि नाचौँ, नदिनेले दिउँ, दिनेले पनि नाचौँ उठेर गजबसँग। अझ थप्न चाहनेले पनि थपौँ, कोही बात नहीं।
अवश्य पनि मैले भन्दै थिएँ, आदरणीय सद्गुरुदेव महाराजज्यूले पनि हामीलाई बताइसक्नु भएको छ, 1000बाट माथि हजुरहरूले प्रदान गर्नुभएको त्यो रकमलाई हामीले सम्मान पत्रमा राखिनेछ र हजुरहरूलाई सम्मान पत्र पनि प्रदान गरिनेछ। त्यसै कारणले अवश्य पनि 2 दिन अब बाँकी रहेको छ। आजको दिन त गइसक्यो, अब जम्मा 2 दिन मात्र बाँकी रहेको छ। छुट्नुभएका भक्तहरू अवश्य पनि जुट्नुहोला। दोहोरिन चाहिँ जति पनि पाइन्छ, तर छुट्न चाहिँ कोही पनि नछुट्नुहोला। गोपालदास सङ्कीर्तन समूहले यसरी यहाँ सत्सङ्ग चलाइरहेको बेलामा मैले दान गरेको थिएँ यहाँका बाबुहरूको निमित्त भनेर हजुरहरूले अवश्य पनि आफ्नो मनसँग भगवानसँग यो बाचा अर्पण गर्न सक्नुहुनेछ। आउनुहोस्, यो सुन्दर भजनको साथमा अब हामी कथामा मात्रै नभएर हाम्रा यहाँका बाबु, आश्रमको बाबुका मुखारबिन्दबाट, हाम्रो प्रकाश बानियाज्यूका मुखारबिन्दबाट केही क्षणमा सुन्दर कविता पनि सुन्नु छ। भन्दै आउनुहोस्, यो सुन्दर कीर्तन सबैले ग्रहण गरौँ। गोपालदास सङ्कीर्तन पेज कसैले पनि नछोड्नु होला। 1 घन्टा मात्रै बाँकी रहेको छ। यो 1 घन्टामा धेरै कुराहरू सिक्न पाइन्छ, धेरै कुराहरू श्रवण गर्न पाइन्छ। यो सुन्दर भजनमा नाचौँ। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। राधे श्री राधे। ए वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। ए कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। बोले गोविन्द भगवानको। उनै मुरली बजाउने भगवानका हामी लीलाहरूलाई कथाको माध्यमबाट ग्रहण गरिरहेका छौँ। अबको पालो रहेको छ हाम्रो रामचन्द्र मैनादेवी अनाथ आश्रमका बाबु, जसलाई हामीले प्रेम गरिरहेका छौँ, उहाँहरूकै निमित्त हामीले सेवा गरिरहेका छौँ। यस्तो व्यक्तित्व आदरणीय हाम्रो प्रकाश बानियाज्यू हुनुहुन्छ। र सम्पूर्ण विद्यार्थीहरू अहिले स्कुल गएको अवस्था पनि रहेको छ। कोही कोही विद्यार्थीहरू यहाँ हुनुहुन्छ। आदरणीय हाम्रो प्रकाश बाबुको आगमन भएको मलाई जानकारी भएको छ। हेर्नुहोस् त, यही बाबुको निमित्त भनेर हामीले यहाँ यसरी सत्सङ्ग कार्यक्रम राखेका छौँ। हजुरहरूसँग दुई हात जोडेर सहयोग मागेका छौँ। कसको निमित्त? हजुरहरूकै निमित्त, हाम्रो साना साना बाबुहरूको निमित्त, यही आश्रमको निमित्त। हेर्नुहोस् त, ओ तिलोत्तमा नगरपालिकामा 12 नम्बर भन्ने ठाउँमा अनाथ आश्रम छ। कति राम्रो छ, कति व्यवस्थित छ भनेर हामीले पनि भन्न पाइयोस्, यो गर्वको कुरा हो नि। हेर्नुहोस् त, हजुरहरूले दिनुभयो भने बन्छ, यहाँ कसले दिन्छ अरू? हजुरहरूकै हातमा छ यो ठाउँलाई बनाउने, यहाँ व्यवस्थित गर्ने, यहाँका बालबालिकाहरूलाई जति पनि बाबुहरू नानीहरू छन् उहाँहरूलाई प्रेम गर्ने हजुरहरूको हातमा छ। हजुरहरूकै प्रेम सद्भावले नै आज यति विद्वान बनेका छन्। आउनुहोस् हाम्रो प्रकाश बानियाज्यूका मुखारबिन्दबाट यो सुन्दर कवितालाई सबैले ग्रहण गरौँ, उहाँको प्रतिभालाई सबैले श्रवण गरौँ भन्दै आउनुहोस् उहाँकै आवाजमा।
नमस्कार, मेरो नाम प्रकाश बानिया हो। अस्ति पनि मैले कविता गाएको थिएँ र आज पनि अर्को कविता गाउन गइरहेको छु। कविताको शीर्षक छ बलभन्दा बुद्धि नै ठुलो हो। सिक्नुपर्छ अथाह ज्ञानगुणका कुरा, लक्ष्य लिएर काम गरौँ छिट्टै हुन्छ पुरा। लक्ष्य लिएर काम गरौँ छिट्टै हुन्छ पुरा। तिर्खा लागे खानलाई छ पानीको मूल, तिर्खा लागे खानलाई छ पानीको मूल। बलवान छ समय छिटो काम गर्न नभुल, बलवान छ समय छिटो काम गर्न नभुल। गएपछि फर्किँदैन समय र खोली, गएपछि फर्किँदैन समय र खोली। काम जति आजै गरौँ नबनेर भोलि, काम जति आजै गरौँ नबनेर भोलि। मनमा चिन्ता भए शान्ति पाइँदैन, मनमा चिन्ता भए शान्ति पाइँदैन। मिठो निन्द्रालाई ओछ्यान चाहिँदैन, मिठो निन्द्रालाई ओछ्यान चाहिँदैन। दुःखभित्र सुख पनि लुकेको हुनुपर्छ, दुःखभित्र सुख पनि लुकेको हुनुपर्छ। पहाडको फेदामा होइन शिखर छुनुपर्छ, पहाडको फेदामा होइन शिखर छुनुपर्छ। मानिस भई जन्मेपछि पर्ने हाँस्न रुन, मानिस भई जन्मेपछि पर्ने हाँस्ने रुन। काम जति आजै गर भोलि भन्न हुन्न, काम जति आजै गर भोलि भन्न हुन्न। सफल हुने बाटाहरू कति छन् कति, सफल हुने बाटाहरू कति छन् कति। जिन्दगीमा नलागौँ सम्पत्तिको पछि, जिन्दगीमा नलागौँ सम्पत्तिको पछि। रोकिँदैन बगेको खोला आफ्नै सुरमा बग्छ, रोकिँदैन बगेको खोला आफ्नै सुरमा बग्छ। असत्यलाई सत्यले सधैँ जित्न सक्छ, असत्यलाई सत्यले सधैँ जित्न सक्छ। मच्छरबाट बच्न लाउनु पर्छ जाली, मच्छरबाट बच्न लाउन पर्छ जाली। सफल हुन बलभन्दा बुद्धि नै हो शक्तिशाली, सफल हुन बलभन्दा बुद्धि नै हो शक्तिशाली। धन्यवाद।
जोरदार ताली बजाएर सम्मान गर्नलाई। हेर्नुहोस् त, यति सुन्दर सुन्दर प्रतिभा हाम्रो यो आश्रमका बाबुहरूको तनमा मनमा रहेको छ। एकपल्ट पुनः जोरदार ताली बजाएर सम्मान गरौँ। विश्वबाट जहाँ जहाँबाट हेर्नुभएको छ, 3 करोड नेपालीले यदि हेर्नुभएको छ भने, सबैले घरमै बसेर हेर्नुभएको छ भने जोरदार ताली बजाएर सम्मान गरिदिनु होला हाम्रो सानो बाबुलाई। हेर्नुहोस् त कति सुन्दर सुन्दर प्रतिभाहरू यहाँका बाबुहरूको छ र सबै यो प्रतिभालाई उजागर गर्ने यहाँको समाजको कर्म हो, यहाँ हाम्रो मैनादेवी आमाको कर्म हो। हेर्नुहोस् त, बिहानैबाट बिहान साँझ आफ्नो घरमा नबसेर पनि यहीँ बसिरहेको हामीले देखिरहेका छौँ मैनादेवी आमालाई। यस्तै आमाको सहयोग पाएका छन् हाम्रो बाबुहरूले, सेवा पाएका छन्, काख पाएका छन्, यति विद्वान बनेका छन्। एकपटक मैनादेवी आमालाई पनि सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। 12 नम्बरको ताली तल होइन,
दुई हात माथि उचाली उचाली।
सबैले है जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र केही क्षणमा हामी दान गर्ने दाताहरूको पनि सम्मान गर्नेछौँ। अब यस्तो व्यक्तित्वको मुखारबिन्दबाट हामीले बाणीहरू ग्रहण गर्दैछौँ, एउटा गीति लयमा त्यो रचनालाई श्रवण गर्दैछौँ र त्यही रचनालाई श्रवण गर्नको निमित्त पनि आज कति भक्तहरू, कति व्यक्तित्वहरू लालाहित भएर गोपालदास सङ्कीर्तन पेजमै रहिरहनु भएको छ र हजुरहरू पनि यहाँ त्यो रचनालाई सुन्नको लागि यहाँ पाल्नु भएको छ, कथा सुन्न पाल्नु भएको छ। आदरणीय हाम्रो मैनादेवी आमा रामचन्द्र मैनादेवी अनाथ आश्रमकै अध्यक्ष हुनुहुन्छ। उहाँका मुखारबिन्दबाट अब हामीले त्यो बाणी, त्यो रचना, त्यो सुन्दर कथा व्यथा रहेको त्यो गीति लयमा रहेको त्यो शब्दहरूलाई हामी ग्रहण गर्दैछौँ र हाम्रो आमाको पनि आगमन भइरहेको छ।
कति सुन्दर सेवा गरिरहनु भएको छ भक्तहरू। हजुरलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, जम्मा 3 दिन रहेको छ, हजुरले सेवा सहयोग गर्नुहोला। अनाथ आश्रमको निमित्त भनेर केही न केही कमाएको दशांश दान पुण्य गर्ने मन पनि बनाउनुहोला, मुठी खोल्नुहोला। हामीले यहाँका ब्याङ्कमा दान त गरेका छौँ, राखेका छौँ, धन सम्पत्ति त्यो लिएर जान पाउँदैनौँ। स्वर्गको ब्याङ्कमा सबैले खाता खोल्नुहोला भन्दै अबको आवाज हाम्रो आमाका मुखारबिन्दबाट, जसले हाम्रो साना साना बाबुहरूलाई पाल्नु भएको छ, आफ्नै छोराछोरी जस्तो बनाएर श्रेय दिनुभएको छ, खाना लाउन मात्रै नभएर शिक्षा पनि प्रदान गर्नुभएको छ। त्यस्तै आमालाई सबैले सम्मान गर्नै पर्छ। आउनुहोस्, अबको आवाज हाम्रै आमाको मुखारबिन्दबाट, मैना देवी आमाको मुखारबिन्दबाट सबैजनाले ग्रहण गर्नुहोला। कोही पनि हल्ला नगर्नुहोला, किनभने उहाँले रचना गर्नुभएका ती शब्दहरू भावुक हुन सक्छन्। ती शब्दहरूले हजुरको मनमा छुन सक्छ, हजुरको तनमा छुन सक्छ। त्यसकारण शान्तपूर्वक उहाँका रचनाहरूलाई सबैले ग्रहण गर्नु।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेवमा नमन गर्दै, सम्पूर्ण हाम्रो भजन गायकज्यूहरूप्रति नमन गर्दै, सम्पूर्ण यहाँ उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन गर्दै मैले वृद्ध आश्रम आफ्ना जन्म दिने बुवा आमालाई वृद्ध आश्रम लान हुँदैन भन्ने एउटा शीर्षकमा मैले कविता लेखेको छु, सुन्नुहोला। हेला गरे बुवा आमाको मुटु फुट्छ मन रुन्छ, हेला गरे बुवा आमाको मुटु फुट्छ मन रुन्छ, बाबा आमा जस्तो प्यारो अरूको हुन्छ, बाबा आमा जस्तो प्यारो अरूको हुन्छ। बुढेसकालमा पाल्छौ भनी तिमीलाई जन्म दिएको, बुढेसकालमा पाल्छौ भनी तिमीलाई जन्म दिएको, तिमीलाई दुध खुवाई मैले पानी पिएको, तिमीलाई दुध खुवाई मैले पानी पिएको। आमाको दस धारा दुध मिठो भयो सानोमा, आमाको दस धारा दुध मिठो भयो सानोमा, अहिले किन लान खोज्छौ वृद्ध आश्रममा, अहिले किन लान खोज्छौ वृद्ध आश्रममा। बाबा आमालाई वृद्ध आश्रम लाने कुरा छोडन, बाआमालाई वृद्ध आश्रम लाने कुरा छोडन, आफ्नै छोरा बुहारीले सेवा गर्न, आफ्नै छोरा बुहारीले सेवा गर्न। छोरा र छोरी हाम्रा दुई आँखाका नानी हुन्, छोरा र छोरी हाम्रा दुई आँखाको नानी हो, छोरा तिमीले नपाले कसले पाल्ने हो, छोरा तिमीले नपाले कसले पाल्ने हो। नानी नानी खबरदार, नानी नानी खबरदार, पाप गर्न हुन्न है, नानी नानी खबरदार, पाप गर्न हुन्न है, बाआमालाई वृद्ध आश्रम लानै हुन्न है, बाआमालाई वृद्ध आश्रम लानै हुन्न है। बाआमालाई वृद्ध आश्रम राख्न अपराध हो, बाआमालाई वृद्ध आश्रम राख्न अपराध हो, गरह लाग्ला छोरा तिमीलाई 7.5को, गरह लाग्ला छोरा तिमीलाई 7.5को। बसेका छौँ छोरा तिमीले पाल्छौ भन्ने आशामा बसेका छौँ छोरा तिमीले पाल्छौ भन्ने आशामा, किन हामीलाई लान खोज्यौ वृद्ध आश्रममा, किन हामीलाई लान खोज्यौ वृद्ध आश्रममा। हामीले कमाएको यो घरमा धन छ, हामीले कमाएको यो घरमा धन छ, छोरा तिम्रो काखमा बस्ने मन छ, छोरा तिम्रो काखमा बस्ने मन छ। हामीलाई मर्न देऊ छोरा तिम्रो काखमा, हामीलाई मर्न देऊ छोरा तिम्रो काखमा, नलैजाउ न प्यारो छोरा वृद्ध आश्रममा, नलैजाउ न प्यारो छोरा वृद्ध आश्रममा। अस्ति भर्खर हो नि छोरा बुहारी आएको त, अस्ति भर्खर हो नि छोरा बुहारी आएको त, तिम्रो र हाम्रो नाता, तिम्रो र हाम्रो त हाडको नाता छ, तिम्रो र हाम्रो त हाडको नाता छ। बुहारीले हाम्रो दुःख बुझिदिए हुने हो, बुहारीले हाम्रो दुःख बुझिदिए हुने हो, ए बुहारी तिमी पनि सासु हुने हो, ए बुहारी तिमी पनि सासु हुने हो। बाआमालाई जस्तो गर्यौ त्यस्तै फल पाउने हो, बुवाआमालाई जस्तो गर्यौ त्यस्तै फल पाउने हो, पछि तिमी पनि वृद्ध आश्रम आउने हो, पछि तिमी पनि वृद्ध आश्रम आउने। यति बिन्ती गर्दा पनि नमानेर छोराले, यति बिन्ती गर्दा पनि नमानेर छोराले, वृद्ध आश्रम लानलाई बाहिर निकाले, वृद्ध आश्रम लानलाई बाहिर निकाले। छोड्न पर्यो घर पनि, छोड्न पर्यो पँधेरो, छोड्न पर्यो घर पनि, छोड्न पर्यो पँधेरो, औँसीको रात जस्तै भयो अँधेरो, औँसीको रात जस्तै भयो अँधेरो। छोरो ठुलो होला पाल्ला भन्ने थियो मनमा, छोरो ठुलो होला पाल्ला भन्ने थियो मनमा, छोरो ठुलो भई छोड्यो वृद्ध आश्रममा, छोरो ठुलो भई छोड्यो वृद्ध आश्रममा। वृद्ध आश्रम बस्न पर्दा दिन पनि राति छ, वृद्ध आश्रम बस्न पर्दा दिन पनि राति छ, वृद्ध आश्रम बस्न भन्दा मर्नै जाति छ, वृद्ध आश्रम बस्न भन्दा मर्नै जाति छ। तिमीलाई दुध खुवाएर मैले पानी पिएछु, तिमीलाई दुध खुवाएर मैले पानी पिएछु, वृद्ध आश्रम लाने छोरा जन्म दिएछु, वृद्ध आश्रम लाने छोरा जन्म दिएछु। तिमीलाई घस्न पेलेको तिल होइन चोरा हो, तिमीलाई घस्न पेलेको तिल होइन चोरा हो, वृद्ध आश्रम लाने छोरा होइन मोरा हो, वृद्ध आश्रम लाने छोरा होइन मोरा हो। हामीलाई छाडी गयौ आश्रमको भरमा, हामीलाई छाडी गयौ आश्रमको भरमा, नातिले सोध्न लाग्यो हजुर बुवा आमा खै, नातिले सोध्न लाग्यो हजुर बुवा आमा खै, हजुर बुवा आमालाई ल्याउँछु खोज्न गई, हजुर बुवा आमालाई ल्याउँछु खोज्न गई। वृद्ध आश्रम हजुर आमा हजुर बुवा छन् भनेर, वृद्ध आश्रम हजुर आमा हजुर बुवा छन् भनेर थाहा पायो वृद्ध आश्रम छन् भनेर, थाहा पायो वृद्ध आश्रम छन् भनेर। भेट भयो हजुर बुवा हजुर आमा नातिको, भेट भयो हजुर बुवा हजुर आमा नातिको, बाटो छाडी रुवा बासी भयो गरिले, बाटो छाडी रुवा बासी भयो गरिले। उज्यालो छ जुनले अँध्यारो छ रातिले, उज्यालो छ जुनले अँध्यारो छ रातिले, वृद्ध आश्रमबाट घर ल्यायो नातिले, वृद्ध आश्रमबाट घर ल्यायो नातिले। हजुर आमा सानो हुँदा दुध भयो गुलियो, हजुर आमा सानो हुँदा दुध भयो गुलियो, अहिले दुधको महत्त्व किन भुलियो, अहिले दुधको महत्त्व किन भुलियो। मेरो प्यारो हजुर बाबा प्यारी हजुर आमालाई, मेरो प्यारो हजुर बुवा प्यारी हजुर आमालाई, किन छोड्नु भयो बुवा वृद्ध आश्रमलाई, किन छोड्नु भयो बुवा वृद्ध आश्रमलाई। कुमति लायो मलाई लए वृद्ध आश्रममा, कुमति लायो मलाई लए वृद्ध आश्रममा, पश्चातापको अग्निमा जलेको छु म, पश्चातापको अग्निमा जलेको छु म। जो गल्तीको माफ माग्छ पश्चातापले हुन्छ नि, जो गल्तीको माफ माग्छ पश्चातापले हुन्छ नि, भगवानले पनि माफ दिनुहुन्छ नि, भगवानले पनि माफ दिनुहुन्छ नि। ओइलाएको फुल हुन् वृद्ध मैले पानी हाल्नेछु, ओइलाएको फुल हुन् वृद्ध मैले पानी हाल्नेछु, बुवा आमाले नपाले मैले पाल्नेछु, बुवा आमाले नपाले मैले पाल्नेछु। मैले समय धेरै लिएकोमा माफी चाहन्छु र यो कवितालाई मैले श्री गुरु चरणमा अर्पण गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हेर्नुहोस् त कति सुन्दर रचना। आहा। र सम्पूर्ण गोपालदास सङ्कीर्तन समूहले जो जसले हेर्नु भएको छ, मैले भन्न चाहन्छु कलियुगका भगवान भनेका को त? बाबा आमा। आफ्ना बाबा आमा हुन्, ख्याल गर्नु होला। ओ वृद्धाश्रममा लगेर राख्ने होइन। जवान छन्जेलसम्म पैसा ल्याऊ बा, पैसा ल्याऊ आमा। जब वृद्ध भयो भने आश्रममा, यो कदापि गर्नु हुँदैन है, ख्याल गर्नु होला। कलियुगका साथ साथ भगवान भनेका आफ्ना बाबा आमा हुन्, यो कुरा बुझ्नुपर्छ। हामीले मन्दिरमा अगरबत्ती बाल्छौँ, 100 रुपियाँको महँगा अगरबत्ती, 100 रुपियाँको अगरबत्ती बालेर पूजा गर्छौँ, आँखा बन्द गरेर ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। यति ठुला ठुला घन्टी बजाउँछौँ, घन्टा, त्यतिले पनि मन मान्दैन। तीर्थ जान्छौँ काशी भन्दै, गया जान्छौँ, हो देवघाट धाम जान्छौँ, त्रिवेणी जान्छौँ, कहाँ कहाँ जान्छौँ तीर्थ गर्न भन्दै घरमा आमा बाबाहरू रोइरहेका छन्। हामी तीर्थ जति नै हिँड्नुहोस् तपाईँका खुट्टा दुख्ने मात्रै हुन्, तपाईँका धन सम्पत्ति खर्च गर्ने मात्रै हो। त्यो पुण्य चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्न। ख्याल गर्नुहोला, जो जो भक्तहरूले आफ्ना बाबा आमालाई रुवाउँछ नि, जसले हेला गर्छ, जसले बाबा आमाको निमित्त भनेर कुनै पनि सानो कर्महरू पनि गर्दैन, बाबा आमालाई सधैँभरि हेला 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 हेला, बाबा भन्न पनि मन लाग्दैन। आजभोलि त मैले देखिरहेको छु ड्याड, ओहो ड्याड रे मम, ल हेर्नुहोस् त, सजिलो भएको आजभोलि हामीलाई। यो आमाको कुरा सुनेर मलाई, आमाको यो रचना सुनेर मलाई साह्रै मनमा पनि छोएको छ। हजुरहरू पनि यहाँ रोइरहनु भएको छ, कति आमाहरूले आँखाबाट आँसु निकाल्नु भयो, मैले देखेको पनि छु यहाँ। तर एउटा कुरा फेरि पनि भन्न चाहन्छु, कलियुगको साक्षात भगवान भनेको हाम्रो आमा हुन्, हाम्रो बाबा हुन्। हुनेले त सेवा गरौँ अवश्य पनि। बाबा आमालाई हामीले रुवाइयो भने कहिले पनि यस्तै यो धर्मका कार्यहरू गरेर दान पुण्य गरेर पुण्य त मिल्दै मिल्दैन, यो लेखेर राख्नु होला। वृद्धाश्रममा होइन, बुढो भएपछि वृद्ध भएपछि त सेवा गर्नुपर्छ। ओ मरेपछि हामीले त नि के के बाँचुन्जेल त कहिले हामीले मिठो मिठो खुवाउन सकेनौँ आफ्ना बाबा आमालाई। मरेपछि खिरका पिण्डहरू अझै चिनी पुगेन भन्दै थप्दै गर्छौँ, हेर्नुहोस् त, अझै मिठो भएन कि भन्दै घिउ थप्छौँ अझै। धिक्कार छ धिक्कार। मरेपछि होइन खुवाउने, अहिले नै यो खुवाउने, अहिले नै सेवा गर्नुहोस्। जहाँ जहाँबाट हेर्नुभएको छ, जुन माध्यमबाट हेर्नुभएको छ, हजुरलाई मैले भनेको यो गोपालदास सङ्कीर्तन समूहबाट हामी सबैजनाले आग्रह गर्न चाहन्छौँ, कलियुगका भगवान भनेको बाबा आमा हुन्, बाबा आमालाई सेवा गर्नुहोला। यो वृद्धाश्रम भन्ने, यो वृद्धाश्रम त बनाउँदै नबनाउनुहोस् के। यदि साह्रै दुःख पाएका छन् बाटो बाटोमा यसरी देख्नुभयो भने उहाँहरूको लागि ठिक छ, घरबाट निकालेर वृद्धाश्रममा नलैजानु होला कसैले पनि, खबरदार, ख्याल गर्नु होला। यो घरमा जब काम गर्न सक्ने हुन्जेलसम्म हामीले काम गरायौँ आमा बाबालाई, पैसा हुने जेलसम्म सुख दियौँ, पैसा पनि सकियो, आँखाले देख्न छोडे, यी हातले पनि त्यो ब्याङ्कको एकाउन्ट खाता नम्बरमा सिग्नेचर गर्न जान्दैन, सक्दिन्न, सकिन्न, न मुखले बोल्न जानिन्छ। बुढेसकाल लागेपछि हेर्नुहोस् त जिब्रोले काम गर्दैन, यी कपाल कालो भएको कपाल सेतै भएर जान्छ। जब काम गर्न सक्दैन तब वृद्धाश्रममा। यो कहिले पनि नगर्नु होला, यो जतिको पाप अरू केही हुन सक्दैन। कलियुगको भगवान भनेको को त? बाबा आमा। सबैले बुझ्नुहोला, सबैले आफ्नो बाबा आमाको सम्मान गर्नुहोला। धेरै कुराहरू गर्न मन थियो, धेरै कुराहरू हजुरलाई बताउने मन थियो। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा, सुन्दर भजनहरू श्रवण गराउने मन त थियो, तर समय छैन। जम्मा 3 घण्टाको समय कथा सुन्ने कि सम्मान गर्ने कि, ओहो हेर्नुहोस् त, भजन सुन्ने कि के के सुन्ने, धेरै गाह्रो छ, समय अत्यन्तै कम छ। आउनुहोस्, सानो सानो टुक्का स्थायी मात्रै अन्तराहरू त हजुरहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। कृष्ण सुवेदी भजन हजुरहरूले टाइप गर्नुभयो भने यी भजनहरूको सम्पूर्ण संग्रह शब्दहरू सुन्न सक्नुहुनेछ। कलियुगका भगवान को को हुन् त, यिनीहरूको निमित्त कस्ता भजन गाइएका छन् हजुरहरूले सुन्न सक्नुहुनेछ। छोटो टुक्का सबैले ग्रहण गरौँ। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। बाबा आमा रुँदैछन् घर घरमा। बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। यो धेरै लामो भजन छ, यहाँ हामीले कथा पनि सुन्नु छ, जम्मा 3 दिन छ, त्यसै कारणले हामीले यो भजनलाई पूर्ण गर्न सकेनौँ अहिले। तर हजुरले कृष्ण सुवेदी भजनको मार्फत, यो युट्युबको मार्फत हजुरले यो भजनलाई श्रवण गर्न सक्नुहुनेछ। अन्य अन्य धेरै भक्तहरूले पनि गाउनुभएको छ, उहाँहरूको मुखारबिन्दबाट पनि सुन्न सक्नुहुनेछ भन्दै अबको आवाज हाम्रो गुरुका मुखारबिन्दबाट। त्योभन्दा अगाडि हामी दान गर्ने दाताहरूको सम्मान गर्दैछौँ।
र मैले यहाँबाट नाम उच्चारण गरिसके पश्चात हजुरहरू पाल्नुहोला। आदरणीय लक्ष्मण पछाइजी हुनुहुन्छ, उहाँले हामीलाई पितृहरूको उद्धार होस् भन्दै र यस आश्रमको उद्धार होस् भन्दै हामीलाई 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली लक्ष्मण पछाइज्यूलाई कृपया मञ्चमा हामी आमन्त्रण गर्न चाहन्छौँ। गुरुदेवको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। कृपया अगाडि आइदिनु होला। उहाँको आगमन भएको छ, सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर हुनुहुन्छ यमुना पौडेल जो हुनुहुन्छ, उहाँले पनि पितृहरूको उद्धार होस् भन्दै सम्झनामा हामीलाई 1005 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त मञ्चमा आइदिनु होला।
जय जय होस्,
यमुना पौडेल जो हुनुहुन्छ, सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
जय होस्, कल्याण होस्,
यसै गरेर नै हजुरले दान पुण्य गर्दै गर्दै आफ्नो जीवनलाई धन्य बनाउनु होला। मैले बारम्बार हजुरलाई बताएको छु, कमाएको दशांश हामीले दान गर्नुपर्छ। र बेहोरा हामीले हाम्रो गुरुदेवले पनि यहाँको दानको बेहोरा बताइसक्नु भएको छ। 1000 रुपियाँबाट माथि हजुरले यदि दान पुण्य गर्नुभयो भने सम्मान पत्र ग्रहण गर्न पाउनुहुनेछ। हजुरहरूले अवश्य पनि छ र त हामीले दिने हो, भगवानले दिनुभएको छ र त दिने हो। भगवानले नदिएकाले जसलाई भगवानले दिनुभएको छैन उहाँले शुभकामना प्रदान गर्नुहोस्। हामीले त बारम्बार भनेका छौँ, छैन भने यदि भगवानले दिनुभएको छ हुँदा हुँदै पनि कन्जुसाइ गर्नुहुन्छ भने त्यसको फल पाउने त हजुरले नै हो। ख्याल गर्नुहोला। हामीसँग कला थियो, भजन गाउने कला, गुरुदेवसँग कथा भन्ने कला थियो, भगवानले दिनुभएको थियो र त्यहाँ आएर हजुरलाई प्रदान गर्नुभएको छ। हाम्रो विष्णु कर्णेलजीसँग भजन मात्र नभएर अन्य अन्य कलाहरू, वाद्य यन्त्र बजाउने कला थियो, त्यही कला प्रदर्शन गरिरहनु भएको छ, दिनुभएको छ, हजुरलाई दिनुभएको। हेर्नुहोस् त, हाम्रो ठाकुरजीले भगवान कृष्णले जस्तै बंसी, हेर्नुहोस् त, यो बाँसुरी त घरमै बसेर पनि त बजाउन सकिन्थ्यो, एउटा कोठामा चुक्कल लगाएर, तर भएको कला हजुरलाई प्रदान गर्नुभएको छ। भगवानले दिनुभएको कला हाम्रो शोभितजीले हेर्नुहोस् त, कति धेरै कलाहरू अहिले मादल बजाउनु भएको छ, उहाँले अक्टोप्याड पनि बजाउनुहुन्छ, परे किबोर्ड बजाउनुहुन्छ, परे बाँसुरी पनि बजाउनुहुन्छ। यहाँ नाच्ने भक्तहरू भएनन् भने यति राम्रो नाच्नुहुन्छ, हेर्नुहोस् त, त्यो पनि कला हजुरलाई प्रदान गरिरहनु भएको छ। त्यसकारण जो जो भक्तहरूलाई भगवानले दिनुभएको छ सबै ल्याएर दिनुहोस् भनेको होइन, यो कानमा लगाएको, नाकमा लगाएको, यो चढाउनुहोस् भनेको होइन। कमाएको दशांश अवश्य पनि दान गर्नै पर्छ, यहाँ मात्र होइन, जहाँ गएर पनि गर्नै पर्छ। यो शास्त्रमा बताइएको कुरा हो, विद्वान गुरुवरहरूले बताउनु भएको कुरा हो। त्यसै कारणले 1000 रुपियाँ कमाउँछौँ भने 100 रुपियाँ दान गर्दैमा हामी गरिब हुँदैनौँ। 10,000 महिनामा कमाउँछौँ भने 1000 रुपियाँ दान गरेर हामी गरिब हुँदैनौँ। 1 लाख कमाउँछौँ भने महिनामा 10,000 रुपियाँ दान गरेर हामी गरिब हुँदैनौँ। हुन्छौँ त? हुँदैनौँ। त्यस कारणले भक्तहरू, अनाथ बालबालिकाहरूको सहयोगको निमित्त हामी जुटेका छौँ। हजुरहरू पनि पक्कै जुट्नुहोला। जम्मा 2-3 दिन बाँकी, 2-3 दिन मात्रै बाँकी छ। अब जम्मा 2 दिन बाँकी छ। यो 2 दिनमा पनि धेरै कुराहरू हुन सक्छ, धेरै सहयोगहरू हुन सक्छ भन्दै आउनुहोस् अब विलम्ब नगरिकन आदरणीय सद्गुरुदेव महाराजका मुखारबिन्दबाट सबैले सुन्दर कथालाई ग्रहण गरौँ।
भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, माखन चोर भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय।
अब एक दिन एकछिन मनलाई शान्त गरेर, अब धेरै समय पनि छैन, भगवानको कथा श्रवण अगाडि बढाउँ। अहिले सुन्नुभयो सबैजनाले, आमाले जुन कविता प्रस्तुत गर्नुभयो त्यसको सार र भागवतमा भगवानको लीलाहरूको सार म अलिकति त्यसलाई जोडेर बताउँछु। पुत्र हो या पुत्री हो, बालबच्चाहरूलाई मातापिताले मैले अहिले पनि भन्ने, बच्चाहरूलाई कस्तो निर्माण गर्ने त्यो सब आमा बाबाको हातमा हुन्छ। माता यशोदाले सानो गल्ती भएको छ भगवानद्वारा लट्ठी लिएर भगवानलाई चाट्दै हिँड्नु भएको छ। अहिलेका आमाहरू, मेरो राजा थोरै खाइदे बाबु, ल अब त्यो खान्न भन्दै जान्छ ऊ फेरि, बाबु मेरो खाइदेऊ, 2 घन्टासम्म त्यहीको पछाडि लाग्दा लाग्दै त्यहीले हो फेरि पछि वृद्धाश्रममा लगेर फाल्ने। अलि ठुलो हुन्छ त्यति गरी गरी खाछन् बिचरा, दिनकै त्यही नाटक हो फेरि। एक दिन मात्रै भए त हुन्थ्यो नि, त्यो 2-4 वर्षसम्म त ठिकै थियो, 15-16 वर्षको भइसकेपछि पनि अनि बाबु खाना आइज त भनेपछि खान्न। यस्तै हो, मैले सुनेको छु धेरै। बोलो भक्तवत्सल भगवानको।
जय।
17-18 वर्ष पुरा भए, आमा बाबाले मरिमरि पालेका हुन्छन्, उता उसले अर्कैसँग जिउने मर्ने कसम खाइसक्यो। बस म त तैसँग जिउने हो, तैसँग मर्ने हो, दुनियाँ कसैसँग पनि डराउनेवाला छैन। एउटी कन्याले कसम खायो। बोलो भक्तवत्सल भगवानको।
जय।
नानी बाबुहरू हल्ला गर्न भएन, नत्र चिसो पानी ल्याएर खनाएपछि चिसोमा गजब हुन्छ नि। राधे राधे। म कसैसँग डर्दिनँ, बस मलाई त भए पुग्छ। आमासँग डर्नेवाला छैन, दाईसँग डर्नेवाला छैन, भाइसँग डर्नेवाला छैन। एउटी कन्याले बस तैसँग जिउने हो, तैसँग मर्ने हो, दुनियाँ कसैसँग डर्दिनँ, जे पनि गर्न तयार छु। के के गर्ने? आऊ हात्तीको तल आऊ, हात्तीमा माथि हात्तीले कुद्छ त्यही मर बरु त्यही राम्रो हुन्छ। बोलो भक्तवत्सल भगवानको।
जय।
संस्कार सानैबाट दिएन भने गाह्रो पर्छ पछि गएर। कसैको लागि केही छोड्नु पर्छ भने मैले त भन्छु आफ्नो बाबा आमाको लागि छोड्ने, आफ्नो बहिनीको लागि छोड्ने, आफ्नो दिदीको लागि छोड्ने, दुनियाँको लागि छोडेर केही पनि हुनेवाला छैन। राधे राधे।
राधे राधे।
त्यही हो, कन्हैयालाई लट्ठी लिएर माता यशोदाले चाड्नु भएको छ भगवानलाई पनि भने हामीले त्यही भएर धेरै प्रेम गर्नुपर्छ। बच्चामा प्रेम हुनुपर्छ, त्यो थाहा छ हामीलाई, पढेका छौँ। तर पनि हुन पर्ने भन्दा धेरै प्रेम भयो भने त्यसले बहुत नराम्रो स्वरूप लिन्छ, पक्कै पनि हो यो। आउनुहोस् अगाडि बढाउँ कथालाई। माता यशोदाले बाँध्नुभयो भगवानलाई उखलमा। भगवान त्यही हुनुहुन्थ्यो। पछि जानुभयो माता यशोदा यमुनाजीमा पानी भर्न। भगवानले यताउति हेर्नुभयो, कोही पनि थिएनन्। उखललाई लिएर लतार्नुभयो भगवानले। दुईटा यमलार्जुनका वृक्षहरू थिए, त्यहीको बीचबाट जानुभयो, त्यो उखल अड्कियो। एक झड्का मार्नु भएको वृक्षहरू पनि टुटे। दिव्य देव रूपमा दुई पुरुषहरू प्रकट भए। भगवानको स्तुति गरेका छन्। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनां। वाणी गुणानुकथने, हे प्रभु, यी वाणी हमेशा हमेशा हजुरकै गुणानुवादहरूलाई कथन गर्न पाउन, सधैँ हजुरको गुणको गायन गर्न पाउन। यी मेरा हात जुन छन् यी सधैँ हजुरको सेवा गर्न पाउन्। यो मेरो जुन शिर छ यो सधैँ हजुरको अगाडि झुक्न पाओस्, यस्तो वरदान दिनुहोस् भनेर भगवानले उनीहरूलाई त्यहाँबाट पठाइदिनु भयो। ती वृक्ष को थिए? यी दुवै कुबेरका नलकुबर र मणिग्रीव नाम गरेका पुत्र थिए। एक दिन यिनीहरू मदमस्त भएर सरोवरमा स्नान गर्दै थिए। नारदजी उताबाट आउनुभयो। नारदजीलाई देखेर पनि यिनीहरूले केही मतलब गरेनन्, जस्तो अवस्थामा थिए त्यस्तै अवस्थामा उनीहरू रहिरहे। नारदजीले श्राप दिनुभयो, तिमीहरू वृक्ष जस्ता छौ, जड छौ एकदम, जाओ श्राप दिन्छु वृक्ष नै हुनेछ। उनीहरू नारदजीको चरणमा परे, महाराज यस्तो श्राप के दिनुभयो? नारदजीले भन्नुभयो मेरो श्राप व्यर्थ हुनेवाला छैन, पक्कै पनि वृक्ष त हुनुपर्नेछ, तर यस्तो वृक्ष हुनेछौ कि बालगोपाल भगवान स्वयं तिम्रो नन्द बाबाको आँगनमा तिमी प्रकट हुनेछौ, त्यही भगवान क्रीडा गर्नुहुनेछ, एक दिन गर्दा गर्दै तिम्रो उद्धार गर्नुहुनेछ। आज यिनीहरूको पनि भगवानले उद्धार गर्नुभयो। अगाडि गएर भगवानले एउटा फलफुलवालाले भगवानलाई एक अन्जुली फल दिएको छ, भगवानले उसको टोकरी भरिदिनु भएको छ, इत्यादि इत्यादि बहुत धेरै लीला गर्नुभयो। एक दिन नन्द बाबाले सबै ब्रजवासीहरूलाई बोलाएर भन्नुभयो, सुन, अब यो ब्रजमा, यो गोकुलमा म बस्नेवाला छैन। किन? किनकि जहिलेबाट मेरा पुत्रहरू जन्म भए केही न केही समस्या आउँछ। आज हेर न, यो हजुरबाको पालाको वृक्ष अचानक न हावा न तुफान आफै लड्यो, आफै पल्टियो। अब यो यहाँ बस्नेवाला छैन, कहाँ जाने? सबैसँग सल्लाह माग्नुभयो नन्द बाबा। नन्द बाबाको भाइ उपनन्दले भन्नुभयो, एक ठाउँ बडो दिव्य छ, वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रि तृणविरुधम।
वनम वृन्दावनम नाम। ब्रजमा बहुत धेरै वनहरू छन्, त्यामध्ये सबभन्दा दिव्य भनेको वृन्दावन। हामीलाई त्यही जानुपर्छ। आहा, ती यमुनाजी, त्यहाँ कस्तो राम्रो वातावरण छ, गोवर्धन, जहाँ हाम्रा गाई पनि चर्न सक्छन् भनेर उपनन्दले यस्तो कुरा राख्नुभयो। सबैलाई त्यो कुरा मन पर्यो। त्यहाँबाट सबै बैलगाडीमा आफ्नो सामानहरू राखेर बैलगाडीमा वृन्दावनको लागि प्रस्थान गरे सबै। वृन्दावनम सम्प्रविश्य सर्वकाल सुखावहम तत्र चक्रुर्व्रजावासम सकटैरर्धचन्द्रवत्। जब वृन्दावनमा प्रवेश भए, जुन काल दुःख दिनेवाला काल हो, सर्वकाल सुखावहम, सम्पूर्ण काल पनि सुख एकदम ठिक ठाउँमा भयो त्यहाँ गएपछि। भगवानले जब त्यो वृन्दावनको कलकल बगेको यमुनाको पानी देख्नुभयो, त्यो गोवर्धन पर्वतको हरियो हरियो घाँस देख्नुभयो, भगवानको मन यति प्रफुल्लित भयो कि भगवान नाच्न थाल्नुभयो। तिरिरिरी मुरली, सबैजना उठेर नाच्नुहोला भगवानको यो दिव्य भजनमा। भगवान कसरी नाच्नुहुन्छ वृन्दावनमा? जब भगवानको बंसी पनि बज्छ, भगवान नाच्नुहुन्छ पनि। त्यो यमुनाजीको कलकल बगिरहेको पानी देखेर भगवान दिव्य नाच्नुहुन्छ। भगवानको भजनमा हामी पनि दिव्य नाच्दै अनि अलिकति कथालाई अगाडि बढाएर आजको आरती गर्नेछौँ। आउनुहोस्, दिव्य भगवानको भजनमा नाचौँ, भगवान सँगसँगै हामीहरू पनि नाच्नेछौँ।
तिरिरिरी मुरली
मुरली
थिरिरिरी चुनरी, ए तिरिरिरी मुरली थिरिरिरी चुनरी, वृन्दावनको माझैमा झक्के साझैमा, ए वृन्दावनको माझैमा झक्के साझैमा, तिरिरिरी मुरली थिरिरिरी चुनरी, तिरिरिरी मुरली थिरिरिरी चुनरी, वृन्दावनको माझैमा झक्के साझैमा, वृन्दावनको माझैमा झक्के साझैमा। हरि बोल,
हरि बोल,
है राधे। सबैले ताली बजाउँ है।
हरि बोल,
अरे हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, ए हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ। वृन्दावनको माझैमा झक्के साझैमा, वृन्दावनको माझैमा झक्के साझैमा, हातमा बाजु मन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु मन्द छ, हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झक्के साझैमा, ए वृन्दावनको माझैमा झक्के साझैमा। हरि
सबैजना प्रेमसँग ताली बजाउँदै हरि बोल।
त्यति मात्र कहाँ हो र, जब भगवानले बंसी बजाउनुहुन्छ नि, गोपिनीहरू के भन्छन्? आए बंसी सुनेर झ्याल ढोका थुनेर। हेर्नुहोस् त, गोपिनीहरू पनि भगवान कृष्णको त बंसीमा मग्न भएर तल्लीन भएर आफ्ना घरका झ्याल ढोका थुनेर भगवानसँग जाँदैछन्। हाम्रो मन पनि भगवानमय बनाऊ है। हजुरहरू नाच्नु होला, गाउनु होला, केही न केही कर्म गरौँ। आए बंसी सुनेर झ्याल ढोका थुनेर, 1 2 3 4, वृन्दावनको माझैमा झक्के साझैमा, ए वृन्दावनको माझैमा झक्के साझैमा, आए बंसी सुनेर झ्याल ढोका थुनेर,
आए बंसी सुनेर झ्याल ढोका थुनेर,
ए वृन्दावनको माझैमा झक्के साझैमा, वृन्दावनको माझैमा झक्के साझैमा।
हरि बोल,
सबैले ताली सेवा गरौँ। जय हो।
हरि बोल।
साझैमा, ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। बोले गोविन्द भगवानको। यही भजनमा हामी अब धेरै समय बाँकी रहेको छैन, अब जम्मा 10 मिनट मात्रै बाँकी रहेको छ, 10-15 मिनट बाँकी रहेको छ। हामी 5 मिनट कथा श्रवण गर्नेछौँ, त्यस पश्चात पुनः श्रीमद् भागवत कथामा प्रवेश गर्दै हामी आरती गर्दै गर्दै अहिलेको सत्रलाई विश्राम गर्नेछौँ भन्दै आउनुहोस्। केही क्षण हामी सबैजना मिलेर भगवानका गाथाहरूलाई कथाको माध्यमबाट श्रवण गरौँ।
भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, बाल गोपाल भगवानको जय जय श्री राधे। सबैले भन्नुहोस् त एकचोटि प्रेमसँग राधे राधे। भगवान वृन्दावनमा जानुभयो। वृन्दावनमा त्यो दृश्य देखेर, त्यहाँको त्यो यमुनाजीको जल देखेर, गोवर्धन पर्वतको घाँस देखेर भगवानलाई पनि अब गाई चराउने मन हुन थाल्यो। भन्नुभयो माता यशोदासँग, माता म पनि अब गाई चराउन जान्छु। माताले भन्नुभयो गाई नै, गाई चराउन अहिले जान सक्दैनस्, पहिला बाछा चराई। भगवानलाई बाछा चराउने अनुमति माता यशोदाले दिनुभयो। राधे राधे। बाछा चराउने अनुमति भगवानलाई मिल्यो। बकासुर नाम गरेको दैत्य बकुल्लाको रूपमा आएको छ। त्यसको चोच फाडेर भगवानले उद्धार गर्नुभएको छ। त्यसपछि भगवानले ब्रजको होलीको पनि वर्णन छ। त्यसपछि अजिङ्गरको रूपमा आएको दैत्यलाई पनि भगवानले उद्धार गर्नुभएको छ। दैत्य त्यो अजिङ्गर बहुत ठुलो मुख फाडेर बसेको थियो। ब्रजवासीहरू गए भित्र, बहुत दिव्य ओडार सम्झेर उनीहरू गुफा सम्झेर गए। उसले मुख बन्द गर्यो, कन्हैया आउनुभयो, उसको प्राण रन्ध्रमा नै भगवान उभिनुभयो, उसको प्राण गए। त्यसपछि अगाडि गएर ब्रह्माजीको मोहभङ्गको कुरा छ। ब्रह्माजीलाई शङ्का लाग्यो भगवानप्रति। मैले भनेको थिएँ नि, आजभोलिको युवा पिँढीहरूको जुन शङ्का हुन्छ त्यो ब्रह्माजीलाई त भएको थियो, अहिलेकालाई नहुने के छ र? ब्रह्माजीले शङ्का गर्नुभयो, किन? किनकि भगवान ग्वालबालसँग जानुहुन्छ सँगै, अनि जे जे लगेका छन् घरबाट रोटी सब्जी जे पनि हुन्छ जङ्गलमा गाई चराउन बाछा चराउन जाँदा भगवानले सबै चिज राख्छन् एक ठाउँमा, सब मिलाएर जो जसले जे जे ल्याएका छन् अचार जे जे होस् नास्ता, अनि भगवान पनि सबैसँग बस्नुहुन्छ। अनि सुरु सबको जुठो भगवानले खानुहुन्छ, सबैलाई आफ्नो जुठो भगवानले खिलाउनुहुन्छ। ब्रह्माजीले हेर्नुभयो, ओहो यो भगवान हुन सक्दैन, किनकि शास्त्रमा कसैको जुठो खानु र कसैलाई जुठो दिनु यो त वर्जित छ भनेर ब्रह्माजीलाई मोह जाग्यो। भगवानको परीक्षा लिनको लागि आएर सम्पूर्ण तलका गाई बाछाहरू चोर्नुभयो। ती गाई बाछा हेर्नलाई ग्वालबालहरू गएका थिए, उनीहरूलाई नै चोरेर लगेर ब्रह्माजीले लगेर राख्नुभयो। भगवान जानुभयो, भगवानले सब थाहा पाउनुभयो। ब्रह्माजी अब हेर मेरो सृष्टि। 5 वर्षको कन्हैयाले यो सब, अहिले भर्खर भगवान 5 वर्षको हुनुभएको छ। 5 वर्षको कन्हैयाले ब्रह्माजीको मोह भङ्ग गर्नको लागि ब्रह्माजीले जति पनि गाई बाछा लगेर जानुभयो, जस्ताका तस्तै गाई बाछा, जस्ताका तस्तै ग्वालबाल, फेरि भगवानले तल प्रकट गरिदिनु भयो। अनि त्यो आफै स्वयं भगवान प्रकट हुनुभएको छ, सम्पूर्ण गाई बाछा र सम्पूर्ण ग्वालबाल बनेर भगवान। एक वर्ष बित्यो, ब्रह्माजीले सोच्नुभयो के भइरहेको छ ब्रजमा, हेरेर आउँ। ब्रह्माजी माथिबाट आउनुभयो तल हेर आएको त जस्ताका तस्तै। ब्रह्माजीले सोच्नुभयो कहीँ माथिबाट भर्खर यिनीहरूमा आउँदा आउनु त आएनन्, माथि जानुभएको माथि पनि छन्। अनि तल आएर ध्यान लगाएर हेर्नुभएको बाछामा ध्यान लगाउनु भयो, स्वयं भगवानको दर्शन भयो। फेरि गाईमा ध्यान लगाउनु भयो, त्यहाँ पनि भगवानकै दर्शन भयो। अनि ग्वालबालहरूमा ध्यान लगाउनु भयो, त्यहाँ पनि भगवानकै दर्शन भयो। ओहो, बहुत ठुलो भूल। तुरन्त आफ्नो लोकमा गएर भाग्नु भएको ब्रह्माजीको आसनमा स्वयं भगवान विराजमान हुनुभएको थियो। ब्रह्माजीलाई द्वारपालेहरूले रोकिदिए। भगवान ब्रह्माजीकै भेष धारण गरेर जानुभयो। जो पनि आउन सक्छ ब्रह्माजी बनेर कसैलाई आउन नदिनु भनेर भगवानले द्वारपालहरूलाई आदेश दिनुभयो। साँच्चीकै ब्रह्माजीलाई जानै दिएन। को तिमी? म ब्रह्माजी भाइ चिनिनस्? तिमी जस्ता ब्रह्माजी कति छन् झन्झा भट। जानै दिएनन्।
ब्रह्माजीले ध्यान लगाउनु भएको आखिर के हो त कुरो, भित्र त भगवान नै बस्नु भएको छ। पछि दिव्य स्तुति गर्नुभएको छ। 40 श्लोकमा ब्रह्माजीले भगवान प्रसन्न हुनु भएन, भगवानले कुरा गर्नु भएन, किनकि ब्रजवासी र गाईबाट अलिकति पनि अलग भएर भगवान जिउन बिल्कुल पनि चाहनुहुन्न। ब्रह्माजीले एक वर्षसम्म ग्वालबाल र गाईलाई अलग गरिदिए। त्यसैले स्तुति गर्दा गर्दै पनि भगवान प्रसन्न हुनु भएन। परिक्रमा गरेर ब्रह्माजी त्यहाँबाट जानुभयो। भगवानले जति ग्वालबाल थिए, जति बादशाह थिए, सबै आफै बन्नुभएको छ। यावद वत्स पवत्स काल्पक वपुर यावत् कराङ्घ्र्यादिकम् यावद यष्टि विषाण वेणुदलसिगि यावद विभूषाम्बरम् यावत् शीलगुणाभिराकृतिवयो यावद विहारादिकम् सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो बभौ। जस्तो गुण थियो, जस्तो स्वरूप थियो, बिल्कुल पनि एक रौँको पनि फरक नपारेर भगवान स्वयं ग्वालबाल र गाई बन्नुभएको छ। ब्रह्माजीको मोह यसरी भगवानले 5 वर्षको कन्हैयाले ब्रह्माजीको मोह भङ्ग गर्नुभयो। त्यसपछि ब्रह्माजीले स्तुति गर्नुभयो र जानुभयो। एवं विहारै यस्तो लीला गर्दै भगवानले आफ्नो 5औं वर्ष पनि ब्रजमै बिताउनु भएको छ। त्यसपछि धेनुकासुरको उद्धार र अगाडि धेनुकासुरलाई बलरामजीले उद्धार गर्नुहुन्छ। जङ्गलमा जाँदा फलको बुटो थियो, त्यहाँ धेनुकासुरले जान दिँदैन थियो। सबै ग्वालबालहरूले बलरामजीसँग प्रार्थना गरे र बलरामजीले त्यसको उद्धार गर्नुभयो। त्यो प्रसङ्गलाई आएर कन्हैयाले भनिदिनु भयो, माता बलराम दाइले त आज गधा मारे। बलरामजीले भन्नुभयो, नै मैले दुष्ट दैत्यलाई मारेको। कन्हैयाले भन्नुभयो, नै नै यिनले गधा मारेका हुन्, नपताए सोधै ग्वालबाललाई। भगवानले पार्टी मिलाइसक्नु भएको थियो। ग्वालबालले पनि हो माता, बलराम दाईले त गधा मारेका हुन्। बलराम दाई रिसाउनु भयो, कन्हैया तेरै कर्तृत्व यो सब, म भोलिदेखि जानेवाला छैन, तँसँग गाई हेर्न जाँदैन, तेरो पार्टी अलग मेरो पार्टी अलग। कन्हैया त यही चाहनुहुन्थ्यो कि किन? किनकि भोलि कालिया दमन गर्नु थियो, कालियालाई दमन गर्नु थियो, कालिया नागको जुन यमुनाजीमा विष फैलाइरहेको थियो त्यस्तो कालियालाई मार्नु थियो। भगवानले त्यसैले आज योजना बनाएर नै बलरामजीसँग कुरो मिलाउनु भयो। कहाँनिर के गर्नुपर्छ कन्हैयालाई सबै थाहा छ। माता यशोदाले सम्झाउनु भएको छ, बलराम तँ कहाँ जाने, त भोलि मजाले उत्तम बनाम्ला घरमा बसेर त्यसलाई जान्दै। माता यशोदाले समर्थन दिनुभयो। कन्हैया यही चाहनुहुन्थ्यो, आउनुहोस् अब कालिया दमन गर्नको लागि भगवानलाई जान टाइम लाग्छ, भोलिसम्म भगवान त्यहाँ पुग्नुहुन्छ, भोलिबाट अगाडि फेरि भोलि काली दमन गरेर दिव्य भगवानका रासलीलाका वर्णनहरू, सबै लीलाका वर्णनहरू सुन्दै यस्तै यस्तै दिव्य लीलाहरूलाई श्रवण गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् दिव्य भजनमा नाचेर आरतीको तयारी गरिदिनु हुन विनम्र अनुरोध। श्रद्धालु भक्तजनहरू, अब 2 दिन मात्रै बाँकी छन्, आफ्नो तन मन धन सबै खोल्नुहोला। अब टाइम फेरि धेरै छैन, अरू त के भनौँ, फेरि भेट हुनै सक्छ, भगवानले पक्कै भेट गराउनु हुनेछ भन्दै आउनुहोस् दिव्य भजनमा नृत्य गर्दै अगाडिको कार्यक्रममा।
बोले गोविन्द भगवानको, दान गर्ने दाताहरूको, आजको आनन्दको जय भन्ने भक्तहरूको जयकार लगाउँदा पनि चुप लागेर बस्ने भक्तहरूको, हात उठाएर जय भन्ने भक्तहरूको, एउटा हात मात्रै उठाउने भक्तहरूको, यहाँ आएपछि सबैको जय हुन्छ है, ख्याल गर्नु होला। आउनु सबै एउटा सुन्दर भजनमा हामी नृत्य गर्नेछौँ। गोपालदास सङ्कीर्तन पेजबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। हजुरलाई अब 2 दिनको मात्रै समय रहेको छ। मन फुकाउने बेला आएको छ, तन फुकाउने बेला आएको छ, रहेको धनलाई पनि दान गर्ने बेला आएको छ। बालबालिकाहरूको निमित्त, अनाथहरूको निमित्त, जसले दुःख पाएको छ उहाँहरूको निमित्त हामीले भनेका छौँ। यहाँ मात्रै होइन, हामीले सहयोग गर्ने बाटा बाटामा बस्ने जति पनि छन् नि, त्यो दुःख पाएका बाबु नानीहरू, वृद्ध वृद्धाहरू, उहाँहरूलाई पनि हामी सहयोग गर्ने बाचा गरिरहेका छौँ। जति हामीलाई भगवानले कृपा गर्नुहुन्छ, जुन माध्यमबाट कृपा गर्नुहुन्छ, हामी सहयोग गरिरहेका छौँ। हजुरले पनि सहयोग गर्नुहोला भन्दै आउनुहोस् अब सबैजना उठाउँ, एउटा सुन्दर भजनमा नृत्य गरेर हामी आरती गर्नेछौँ। जम्मा 4-5 मिनट मात्रै बाँकी रहेको छ। 2 मिनट हामी नाचौँ, 3 मिनटमा आरती गरौँ। सबैजना उठाउँ, सबैजना उठाइदिनु हुनको निम्ति हार्दिक अनुरोध। अब कुर्सी छोडिदिनु होला है, हाम्रो निर्धारित समय पनि सकिसकेको छ। कुर्सीलाई छोडौँ, सबैले कुर्सीलाई छोडेर नृत्य गर्नुहोला। हे कृष्ण आउन लिन,
है।
भगवानको धाममा जाने कि नजाने? नजाने भक्तहरू सबैजना उठ्नु होला। हजुरहरू नाच्नु भएको विश्वभरका भक्तहरूले हेर्नुहुनेछ, व्यक्तित्वहरूले हेर्नुहुनेछ। त्यसै कारणले यहाँ छायाङ्कन भइरहेको छ, हाम्रो अजयजीले सबैको अनुहार आउने गरी खिचिरहनु भएको छ। त्यस कारणले सबैजना नाच्नु होला। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हरि बोल। सबै नाचौँ है। हरि बोल। हरे हे कृष्ण आउन लिन। हाम्रो बाबुरामजी पनि नाच्नु होला है, जो नाच्यो 100 वर्ष बाँच्यो। हे कृष्ण आउन लिन धन सम्पत्ति घरबारी तेरो मेरो गरे। जति धन छ त्यो मेरो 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 यही गरे भन्छ भजनले। हामीले भनेको होइन भजनले। हे कृष्ण आउन लिन सेरो फेरो सबै मेरो मेरो भन्छौँ नि हामी, सेरो फेरो सबै मेरो माया जालमा परे। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हरि बोल, हरि बोल। श्री राधे। अब एक टुक्का भजनमा हामी नृत्य गर्नेछौँ, सबैजना नाचौँ है, छुट्नुभएका भक्तहरू। हरे हे कृष्ण आउन लिन आखिरीमा श्री कृष्ण रहेछौ तिमी एक। हे भगवान, अन्तिममा बल्ल होस आउँछ, केही पनि रहन्छ मेरो, भगवान नै रहेछ मेरो भनेर हामीले अन्तिममा बल्ल होस पाउँछौँ। हेर्नुहोस् है, हे कृष्ण आउन लिन अहिलेसम्म काल बित्यो न ज्ञान विवेक। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। ओ हे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। राधे। सबैले हात उठाएर आफ्नो शिरमाथि सबै नाच्नु। हरि बोल। जय हो। 12 नम्बरको नाच, सबैले हात उठाएर सबैले नाच्नु होला। हरे कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। कृष्ण आउन लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे वृन्दावन जाने बाटो मैले चिनिन। वृन्दावन जाने बाटो मैले चिनिन। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, दान गर्ने दाताहरूको। अवश्य पनि सबैजनाले सहयोग गर्नुहोला, सबैले सेवा भाव प्रदान गर्नुहोला भन्दै अब हामी आरती गर्दैछौँ। हाम्रो निर्धारित समय सकिएको छ। 3 बजेसम्म हामी 12 बजेबाट 3 बजेसम्म मात्र यहाँ हजुरको सामुमा प्रत्यक्ष प्रसारण गोपालदास सङ्कीर्तनको पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका थियौँ। 3 बजेपछि हाम्रो कार्यक्रम विश्राम हुन्छ। त्यसकारण भक्तहरू अहिलेको सत्रलाई अब हामी आरती गरेर सबैले विश्राम गरौँ। अगाडि अगाडि बढ्नुहोला, सबैजना आउनुहोस्, आरती गरौँ, दीप प्रज्वलन गरिदिनु होला हाम्रो आमा, हाम्रो मैना देवी आमा।
हरि ओम। ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुकशेषः पृथ्वाग्शूद्रो जायत। चन्द्रमा मनसो जात चक्षोः सूर्यो जायत। श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निर्जायत। धूपमाघ्रापयामि, दीपं दर्शयामि।
अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। श्री राधे। सबैले हात उठाएर ताली सेवा गर्दै जय। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नंद घर मंगलाचार कियो, नंद घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। श्री राधे हरि बोल। बोले भागवत भगवान को, गोविंद भगवान को। सबैले ताली सेवा गरौँ है। कृष्ण तुम कंसासुर मार्यो, कृष्ण तुम कंसासुर मार्यो, श्याम तुम भूमि भार टार्यो, श्याम तुम भूमि भार टार्यो। कालिया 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 नागन सैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। सबैले राधे भन्नु होला। हे वृन्दावनमा, हे वृन्दावनमा, हे वृन्दावनमा, हे वृन्दावनमा, यसै ठाउँमा हजुरको मनमा, मेरो मनमा, बाबुको मनमा, बहिनीको मनमा, भाइको मनमा, गुरुको मनमा, उहाँको मनमा, यहाँको मनमा, हरिराम बाबा, बुद्धको मनमा, हे महेन्द्रमा, हे महेन्द्रमा, हे लक्ष्मणमा, हे लक्ष्मणमा, हे भारतवर्मा, हे भारतवर्मा, हे जयाश्रममा, हे राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बोले गोविन्द भगवान को, कृष्ण कन्हैया लाल को। भन्दै अहिलेको सम्पूर्ण कार्यक्रम यही विश्राम। र हजुरहरू जति पनि आउनुभएको छ, हामी अनाथ बालबालिकाहरूकै निमित्त भनेर यहाँ यसरी सेवा गरिरहेका छौँ, भजन कथा श्रवण गरिरहेका छौँ। जो जो गोपालदास सङ्कीर्तन पेजलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, अवश्य पनि सबैजनाले अब 2 दिनको समय रहेको छ। यो 2 दिनमा पनि हजुरहरूले यदि चाहनुभयो भने, मन फुकाउनु भयो भने धेरै सहयोग हुन सक्छ। यही आग्रहको साथमा अहिलेको कार्यक्रम सम्पूर्ण विश्राम। जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन।